दर्शकवृन्द नमस्कार। न्युजकोसेली.com को अन्तर्वार्ता श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। विश्व कोरोना भाइरस महामारीको सन्तासबाट गुज्रिरहेको छ र नेपाल पनि त्यसबाट अछुतो रहेको छैन। हुन त विश्वका विभिन्न भागहरूमा फैलिरहेको महामारीको तुलनामा नेपालको स्थिति त्यति धेरै गम्भीर छैन। हालसम्मको अवस्था हेर्ने हो भने जम्मा 9 जना नेपालीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ र तीमध्ये एकजना निको भएर घर फर्किसकेका छन् र बाँकी 8 जना मध्ये 7 जना विदेशबाटै संक्रमण लिएर आएका पुष्टि भएको छ र नेपालभित्र एकजनालाई मात्रै नेपाली भूमिमै कोरोना भाइरस संक्रमण गरेको प्रमाणित भएको छ। यो स्थितिमा हामी आज एकजना त्यस्ता पात्रसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ काठमाडौँ मेडिकल कलेज सामुदायिक चिकित्सा विभागका प्रमुख प्राध्यापक डाक्टर सुनिलकुमार जोशी। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
विश्व कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट सन्त्रस्त छ। नेपालमा पनि त्यसको प्रभाव सुरु भइसकेको छ। चिकित्सा शास्त्रको प्रोफेसर र सिनियर डाक्टरको हैसियतले यो अवस्थालाई कसरी निहालिरहनु भएको छ?
धन्यवाद। सर्वप्रथम त हजुरले कुरा एकदम ठिक गर्नुभयो। अहिले संसारमा नै कोरोना भाइरसको यो कोभिड-19 जुन चाहिँ पेन्डेमिक रूपमै संसारका प्राय सबै देशहरूमा फैलिसकेको छ, यसबाट अब नेपाल पनि अछुतो त अवश्य पनि रहन सक्दैन। र अहिलेको भयावह अवस्थामा के छ भन्दाखेरि यो कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट बच्ने भनेको चाहिँ मुख्य कुरा त अब प्रिभेन्सन नै हो, बचाउ तै हो। प्रथम कुरा त यो रोग लाग्न नदिने नै सबभन्दा मुख्य कुरा हो र रोग लागेपछि यसको उपचार गर्न अति गम्भीर हुन सक्ने अवस्था भएको हुनाले सकेसम्म हामीले चाहिँ रोगबाट बचाउ गर्न ध्यान दिनुपर्छ।
विश्वव्यापी अवस्थालाई कसरी अहिले संक्षिप्तमा?
अहिले हेर्नुहोस्, अब सबभन्दा यो कसरी सुरु भयो भन्दाखेरि सन् 2019 को डिसेम्बर महिनामा चाइनाको वुहानबाट सुरु भएको यो रोग हो। त्यति बेला चाहिँ नि वुहानका चिकित्साकर्मीहरूले अलिकति छुट्टै किसिमको कोरोना भाइरस भेट्टाए। उनीहरूले चाहिँ नि त्यसमा अध्ययन गर्दा गर्दै थोरै टाइम लाग्यो र उनीहरूले त्यसपछि चाहिँ विश्व स्वास्थ्य सङ्गठनलाई चाइनाको वुहानमा यस्तो किसिमको चाहिँ अलिकति फरक प्रकृतिको कोरोना भाइरस भेटाइयो है भनेर खबर पनि गरे र त्यसपछि चाहिँ नि उनीहरूले उपचारको क्रममा पनि धेरै कठिनाइहरू पनि फेला पारे र रोगको चाहिँ नि प्रकृतिसँग बुझ्दै जान पनि थोरै टाइम लागेर पछि चाहिँ चीन सरकारले चाहिँ के कुरामा चाहिँ उनीहरूले प्रमाण जुटाए भन्दाखेरि यसको मुख्य म्यानेजमेन्ट अथवा व्यवस्थापन भनेकै बचावट गर्नु रहेछ। बचावट भनेको के छ भन्दाखेरि रोग लागेको व्यक्तिसँग प्रत्यक्ष रूपमा चाहिँ सम्पर्कमा नआउने र कुनै पनि व्यक्तिलाई चाहिँ रोग लाग्ने भाइरसको सम्पर्कबाट चाहिँ कसरी फरक अलिकति टाढा राख्ने, कसरी त्यो चाहिँ नि यो चेन अफ इन्फेक्सनलाई रोक्ने भन्ने कुरा नै रहेछ। हेर्नुहोस्, अब यो कुरा चाहिँ चाइनाले चाहिँ नि उनीहरूले चाहिँ तुरुन्तै लामो समयसम्म वुहानलाई नि लकडाउन गरे। चाइनाका चाहिँ विभिन्न अरू सहरहरूमा पनि उनीहरूले चाहिँ एकदम जनस्वास्थ्य हिसाबले एकदम चाहिँ नि महत्त्वपूर्ण उनीहरूले स्टेप लिए र यो कुरालाई चाहिँ नि उता चाहिँ संसारको चाहिँ पश्चिमा मुलुकहरू, उत्तर अमेरिकी चाहिँ देशहरूले चाहिँ यो चाहिँ चाइनाको रोग हो, हामी कहाँ आउँदैन, युरोपमा यो पुग्दैन भन्ने उनीहरू गलत बुझाइ भनौँ न, उनीहरू चाहिँ अलिकति ओभर कन्फिडेन्ट भए यसमा। त्यति बेलादेखि नै चाहिँ अब चाइनासँग पात सिक्न सकेनन्। उनीहरूले जुन चाहिँ चाइनाले चाहिँ यो जुन लकडाउन गरे, सोसियल डिस्टेन्सिङको कुरा गरे, अहिले हामी नेपालमा पनि यो चाहिँ तेस्रो हप्तामा हामी प्रवेश गरिसकेका छौँ लकडाउन। यो चाहिँ नि कोभिड-19 रोगको बचावटको मुख्य प्रक्रिया भन्ने नै यो लकडाउन रहेछ। यदि कुनै व्यक्तिलाई यो भाइरस लागेको छ भने त्यो व्यक्तिबाट अर्को व्यक्तिमा भाइरस चाहिँ नि सर्न नदिनु यसको मुख्य चाहिँ उपचार र यसको व्यवस्थापन रहेछ भन्ने कुरा चाहिँ जुन चाइनाले बुझ्यो नि, यो अरू देशहरूले चाहिँ नबुझेर चाहिँ नि यो लकडाउनमा नजाने अथवा यो जुन चाहिँ नि सोसियल डिस्टेन्सिङ कुरालाई पनि गभर्मेन्टले विभिन्न चाहिँ सरकारहरूले चाहिँ यो गर्नुहोस् है भनेर जनताहरूलाई भन्दाखेरि पनि जनताहरूले चाहिँ त्यसको चाहिँ व्यवस्था गरेर चाहिँ नि एक आपसमा भेटघाट गर्ने, यो चाहिँ ठुला सभा समारोह गर्ने, खेलकुदको तपाईँको विभिन्न चाहिँ कार्यक्रम गर्ने, म्युजिकको तपाईँको चाहिँ साङ्गीतिक कार्यक्रम गर्ने। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस् मुख्य गरेर चाहिँ नि अमेरिकादेखि चाहिँ नि युरोपका एकदम विकसित देशहरू जस्तै चाहिँ नि इटाली, स्पेन, जर्मनी, फ्रान्स, संयुक्त अधिराज्यदेखि लिएर चाहिँ प्राय युरोपका चाहिँ सबै देशहरूमा चाहिँ नराम्रो यो रोग फैलिएको छ र साथसाथै मृत्यु पनि धेरै भएको छ ती देशहरूमा। भनेपछि विश्व स्वास्थ्य सङ्गठनको विश्लेषण अनुसार पनि अति कम विकसित देशहरूमा भन्दा धेरै विकसित देशहरूमा चाहिँ यो रोगले धेरै च्यापेको छ, त्यहाँ धेरै व्यक्तिहरू चाहिँ सङ्क्रमित भएका छन् र मृत्यु पनि धेरै भएको छ।
खासमा यो कोरोना भाइरस हुन चाहिँ के हो? यो तेस्रो चौथो पुस्ताको कोरोना भाइरस हो? कोरोना भाइरस यसअघि पनि छँदै थियो भनिन्छ। यसअघि भएका भाइरसहरू के हुन् र अहिलेको यो नोभल कोरोना भाइरसको चाहिँ खास नयाँ विशेषता के हो?
कोरोना भाइरस त एकदम पुरानो भाइरस हो। हेर्नुहोस्, यो धेरै पुरानो भाइरस हो र मानिसहरूमा चाहिँ रुगाखोकी रोग ल्याउने भाइरसै एक प्रकारको कोरोना भाइरस हो। तर के हुँदो रहेछ भन्दाखेरि समय अनुसार भाइरसहरूले चाहिँ आफ्नो जैविक गुण, त्यो चाहिँ वंशाणु, उनीहरूको जुन चाहिँ जेनेटिक एउटा गुण हुन्छ नि, त्यो चाहिँ उनीहरू वंशानुगत चाहिँ म्युटेसन भएर, वंशानुगत परिवर्तन भएर उनीहरू चाहिँ अलिकति पहिलेभन्दा अलिक कडा अथवा फरक किसिममा प्रस्तुत हुन सक्दो रहेछ। यसको उदाहरण चाहिँ हामीसँग चाहिँ पहिलाको चाहिँ सार्स भाइरस पनि छ, त्यस्तै गरेर मिडल इस्टको मर्स भाइरस पनि छ। अहिले आएर त्यही वंशानुगत गुण चाहिँ परिवर्तन गरेर यो नोभेल कोरोना भाइरस अथवा कोभिड-19 पनि आएको छ। अब यो त के छ भन्दाखेरि यो प्रकृतिमा धेरै पहिलादेखि भएको रोगहरू, भाइरसहरू हुन्। यिनीहरू प्राय गरेर के छ भन्दाखेरि वन्य जीवजन्तुहरू, पंक्षीसित हुने भाइरसहरू यिनीहरू, जस्तै चमेरोबाट निस्केको भन्ने कुरा छ। चमेरोबाट चाहिँ विभिन्न कारणले वंशानुगत परिवर्तनले गर्दाखेरि अरू जनावरहरूमा यो चाहिँ फैलिन्छ र मानिससँग प्रत्यक्ष सम्पर्कमा आएपछि ती जनावरबाट तपाईँको चाहिँ मानिसहरूमा यो रोग फैलिएको चाहिँ पाइएको छ।
नेपालमा कोरोना भाइरसको महामारीको हालसम्मको अवस्था के देख्नुभएको छ र अब निकट भविष्य हुँदै आउँदो दिनहरूमा यो कोरोना भाइरसले नेपालमा कस्तो प्रभाव पार्ने, यसलाई नियन्त्रण गर्न सकिने नसकिने अथवा यसले महामारीकै रूप लिने के होला, यहाँले के देख्नुहुन्छ? त्यो स्थिति आयो भने नेपालले धान्न सक्छ, नियन्त्रण गर्न सक्छ अथवा त्यो सम्भावना कतिको छ, छ कि छैन नेपालमा?
यो एकदम महत्त्वपूर्ण कुरा निकाल्नुभयो तपाईँले। यो अब हाम्रो सन्दर्भमा भन्दाखेरि यदि नेपालमा विश्वका चाहिँ अरू देशमा जस्तो गरेर यो महामारी फैलिएको अवस्थामा हामीलाई यसको व्यवस्थापन गर्न लगभग लगभग असम्भवै हुन्छ। त्यस्तो खालको हजुरको चाहिँ अब लाखौँ व्यक्तिमा फैलियो र हामीले चाहिँ हजारौँ भेन्टिलेटर चाहियो र हामीले चाहिँ हजारौँ हामीले चाहिँ स्वास्थ्यकर्मी चाहियो भनेपछि अलिकति नसकिने होइन, तर एकदम गाह्रो हुन्छ। तर नेपालको परिप्रेक्ष्यमा अहिले नेपाल सरकारको रेस्पोन्स छ, त्यो रेस्पोन्सले गर्दाखेरि नै अहिले खास मलाई लाग्छ त्यति फैलिन पाएको छैन। अब सर्वप्रथम त म सधैँ के भन्छु भन्दाखेरि हामीले जुन अहिले प्रक्रिया चालेका छौँ त्यो प्रक्रिया अलिकति योभन्दा चाहिँ कमसेकम चाहिँ एक महिना अगाडि नै चाल्नु पर्थ्यो होला, सायद अलिकति थोरै ढिला भयो। हामीले चाहिँ के छ भन्दाखेरि सुरुमा नै जब चाहिँ चाइनामा यो रोगहरू निस्के, त्यहाँ धेरै फैलिए, त्यति बेला नै हामीले इन्डियासँगको बोर्डर व्यवस्थित रूपमा चाहिँ त्यहाँको चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ परिचालन गर्नु पर्थ्यो होला। हामी एयरपोर्टहरूमा पनि अलिकति कडाइको रूपमा चाहिँ स्क्रिनिङ गर्नु पर्थ्यो होला। अब अर्को कुरा त म के भन्छु भन्दाखेरि एयरपोर्टमा जुन चाहिँ विभिन्न देशबाट मानिसहरू आए, त्यहाँ स्वास्थ्य डेस्क त थियो, तर उनीहरूले खासै त्यति राम्ररी चाहिँ सबै व्यक्तिहरूको चाहिँ नि इन्फर्मेसन लिइराखेको देखिँदैन थियो। सबैको इन्फर्मेसन लिनु सक्नु पर्थ्यो। अब जस्तै त्यहाँ के छ भन्दाखेरि प्रत्येक त्यति एउटा सिस्टमेटिक रूपमा प्रत्येक तपाईँको चाहिँ नि एयरपोर्टबाट आउने नेपाली अथवा विदेशी व्यक्तिहरूको चाहिँ नि एड्रेसहरू, नाउँ, उनीहरूको पासपोर्ट नम्बरदेखि लिएर, हुन त त्रिभुवन यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ नि प्रत्येक व्यक्तिको त्यहाँ त अब लागत त राखिन्छ, किन भन्दाखेरि पासपोर्ट त त्यहाँ स्क्यान गर्ने त व्यवस्था हामीले देखेकै छौँ। तैपनि के छ भन्दाखेरि पछि आएर जुन देख्यो नि बाहिरबाट आएका व्यक्तिहरूमा तपाईँको चाहिँ नि कोरोना भाइरस सङ्क्रमण देखेपछि हामीले ट्रेस गर्न अलिकति समय लिएको अवस्था देखेको थियो, जुन चाहिँ नि त्यति टाइम धेरै चाहिँ लिनु नपर्ने हुनुपर्थ्यो, तर पनि अलिकति समय लिएको देखेको छ। तैपनि अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि के छ भन्दाखेरि प्रथम केस त जुन चिनबाटै आएका एकजना चाहिँ नि विद्यार्थी हुनुहुन्थ्यो, उहाँ प्रथम केस थियो। उहाँ ज्वरो देखेपछि उहाँलाई चाहिँ नि तुरुन्तै चाहिँ नि आइसोलेसनमा राखेर उपचार गरियो, त्यसपछि उहाँ निको पनि भएर जानुभयो। दोस्रो केस जुन देख्यो एकजना चाहिँ नि बहिनी हुनुहुन्थ्यो, उहाँ आफै पनि एकदम चाहिँ नि बुद्धिमानपूर्वक उहाँले आफैले यति सुरुदेखि नै चाहिँ आफूलाई चाहिँ नि यो त प्रोटेक्सन गरेर अरूलाई पनि प्रोटेक्सन गरेर उहाँ आउनुभयो र अहिले चाहिँ नि उहाँसित आउने चाहिँ नि प्लेनमा चाहिँ नि आएका चाहिँ नि व्यक्तिहरूलाई ट्रेस गरेर हेर्दाखेरि कोही पनि व्यक्ति वरिपरि प्लेनमा वरिपरि बस्ने कोही पनि व्यक्तिहरूलाई चाहिँ नि कोरोना भाइरसको सङ्क्रमण भएको देखेन। भनेपछि उहाँ आफैले पनि एकदम मास्क लगाएर कहीँ पनि नछोइकन सेनिटाइजर लगाएर उहाँले चाहिँ जुन एक किसिमको चाहिँ नि सोसियल डिस्टेन्सिङदेखि लिएर पर्सनल हाइजिनको चाहिँ नि त्यो सबै चाहिँ नि मान्यताहरूलाई उहाँले चाहिँ पुरा रूपमा चाहिँ नि त्यसलाई इम्प्लिमेन्ट गरेर चाहिँ आउनुभयो। त्यसले गर्दाखेरि पनि धेरैलाई फैलिन सक्ने रोग पनि फैलिएन हेर्नुहोस्। त्यसले गर्दाखेरि अब मानिसहरूको आफ्नै तपाईँको चाहिँ अलिकति अवेरनेसले गर्दाखेरि पनि यो नेपालमा चाहिँ अलिकति कम फैलिएको देखेको छ प्लेनबाट आउँदाखेरि।
तैपनि मुख्य अर्को कुरा त के छ भन्दाखेरि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जुन किसिमको यो त चाहिँ नि बेसिक सेटअप तयार पारेको छ, सबै ठाउँमा चाहिँ अब चाहिँ नि जाँच गर्ने भनेर चाहिँ जाँच्ने मेसिन राखेका छन्। अब ऱ्यापिड टेस्टको कुराहरू निस्किराखेको छ, यो चाहिँ नि आइसोलेसन गर्ने चाहिँ विभिन्न हस्पिटलहरूको कुरा गरिएको छ। त्यो सबै हिसाबले त एक किसिमले निकै राम्रो व्यवस्था छ। तैपनि नेपालमा त्यस्तो किसिमको सङ्क्रमण चाहिँ बृहत रूपमा फैलिएको अवस्थामा चाहिँ नि अहिले जतिको इन्फ्रास्ट्रक्चरले माथि नपुग्ने हुनसक्छ। त्यति बेला के हुनसक्छ भन्दाखेरि यदि हामीलाई धेरै नै अब चाहिँ नि स्वास्थ्यकर्मी चाहिएको अवस्थामा, धेरै स्वास्थ्यकर्मीलाई परिचालन गर्नु परेको अवस्थामा नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत अथवा अरू विभिन्न तपाईँको चाहिँ आर्मी हस्पिटल अथवा पुलिस हस्पिटलमा कार्यरत चिकित्सक र नर्सहरूको मात्रै सेवाबाट चाहिँ त्यो चाहिँ बिरामीहरूको चाहिँ नि स्याहार सुसार गर्न नपुग्ने हुनसक्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा चाहिँ नि नेपाल सरकारले विभिन्न प्राइभेट संस्थाका चाहिँ नि संस्थामा कार्यरत चिकित्सक तथा चाहिँ अरू स्वास्थ्यकर्मीहरूको पनि उनीहरूको पनि अब चाहिँ सेवा लिएर विभिन्न चाहिँ प्राइभेट हस्पिटलहरूलाई पनि अथवा मेडिकल कलेजहरूलाई पनि साथमा लिएर उनीहरूलाई पनि संलग्नता गरेर चाहिँ नि यसको म्यानेजमेन्ट गर्नुपर्ने चाहिँ देखिन्छ।
नेपालको हकमा कोरोना भाइरस सङ्क्रमण हुने तिनवटा स्रोत देखिन्छ। एउटा प्लेन चढेर समुद्र पारबाट भित्रिनेहरू, एउटा ओपन बोर्डरहरू र चाहिँ अब यो भौगोलिक मार्गबाटै चीन भारतहरूबाट नेपाल भित्रिनेहरू, र अब तेस्रो चाहिँ उताबाट आएका सङ्क्रमितहरूबाट यहाँ अब लोकल ट्रान्समिसन भएर सङ्क्रमण हुनेहरू, यी तीन थरी स्रोत देखिन्छ। अब यसलाई कहिलेसम्म छेकेर राख्न सकिन्छ? जस्तो आजसम्म चाहिँ अब यसको कुनै भ्याक्सिन, कुनै चाहिँ अब औषधिहरू, कुनै उपचार विधिहरू संसारमै पत्ता नलागेको स्थितिमा अब वर्षौँसम्म लकडाउनै त कायम राख्न नसकिएला। अहिले अब तेस्रो हप्तामा लकडाउन चलिरहेको छ। अब एक हप्ता थप गर्न पनि सक्ला या नसक्ला सरकारले। अब 4-5 हप्ता बढीमा नेपालमा लकडाउन चल्ला। लकडाउन खोलिसकेपछिको स्थिति के हुन्छ? जस्तो नेपालको अवस्थामा त यो चाहिँ हेल्थ प्रोटोकलहरू पालना गर्न सकिने अवस्थै देखिँदैन। नेपालका चाहिँ अब अस्तव्यस्त बजारहरू, विभिन्न ठाउँका तरकारी खाद्यान्न किन्ने ठाउँहरू, नेपालका चाहिँ अब सवारी यातायातका साधनहरू, अनेक ठाउँमा हुने चाहिँ भिड होइन, बजार, सरकारी र निजी क्षेत्रका अफिसहरूको अस्तव्यस्तता, यो स्थितिमा लकडाउन पछि चाहिँ अब यो सङ्क्रमण न्यूनीकरण र चाहिँ अब यसको नियन्त्रण कसरी गर्न सकिन्छ, यो विषयमा अलिकति कुरा राखिदिनुहोस्।
अब यस सम्बन्धमा भन्नुपर्दा के छ भन्दाखेरि अब प्लेनबाट आएका अब जुन चाहिँ यात्रुहरू छन् उनीहरूलाई त अब अलिकति व्यवस्थित रूपमा चाहिँ नि उनीहरूलाई ट्रेस अन गर्नु त सकिन्छ। अब हजुरले कुरा उठाउनुभयो नेपाल र भारतको त अब ओपन बोर्डर छ, त्यहाँबाट चाहिँ नि हजारौँ व्यक्तिहरू आएका पनि छन् र हालै चाहिँ नि अब सर्वोच्च अदालतको निर्णय पनि छ, नेपालका नागरिकहरूलाई चाहिँ नेपालमा चाहिँ नि पस्न दिनुपर्छ भन्ने कुरा र त्यो चाहिँ नि यो नागरिक अधिकार पनि हो, त्यो हामी सम्मान गर्नुपर्छ। तर मुख्य कुरा के छ भन्दाखेरि त्यसरी भारतका चाहिँ विभिन्न नाकाबाट पसेका नेपालीहरूलाई उनीहरूलाई चाहिँ नि अब हामीले क्वारेन्टाइनमा राख्नुपर्छ। क्वारेन्टाइन पनि फेरि कस्तो हुन्छ भन्दाखेरि हामीले राख्दाखेरि अलिकति अर्गनाइज रूपमा, जस्तै चाहिँ नि किन क्वारेन्टाइनमा बस्दाखेरि पनि हामीले चाहिँ नि यो त जुन यो सोसियल डिस्टेन्सिङको कुरा गर्छौँ नि, कमसेकम 2 मिटरको फरकमा बस्ने, उनीहरूले प्रयोग गर्ने प्रत्येक सामानहरू एकदम फरक फरक राख्ने, उनीहरूले छोएका कुराहरू चाहिँ अरूले नछुने, उनीहरूको रुमालहरू अरूले प्रयोग नगर्ने, उनीहरू बसेका तपाईँको सुतेका खाटहरू अथवा कुनै भुइँमा कुनै ओछ्यानमा अरू नबस्ने, त्यस्तो किसिमको यो त बेसिक यो त तपाईँको चाहिँ क्वारेन्टाइनको मूल्य मान्यतालाई चाहिँ हामीले चाहिँ नि फलो गरेर चाहिँ नि हामीले त्यसो क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यसरी बसेका चाहिँ सयौँ हजारौँ व्यक्तिहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्दाखेरि हुनसक्छ तीमध्ये कति व्यक्तिहरू चाहिँ स्वस्थ पनि हुन्छन्, कतिपय व्यक्तिलाई चाहिँ कोरोनाको सङ्क्रमण भएको पनि हुनसक्छ। र क्वारेन्टाइनमा राख्दाखेरि एकजना सङ्क्रमित व्यक्ति र अर्को चाहिँ स्वस्थ व्यक्तिलाई सँगै राखेर हामीले चाहिँ यो सोसियल डिस्टेन्सिङ गरेनौँ, उनीहरूलाई मास्क लगाउने चाहिँ यो चाहिँ नि अवस्था सिर्जना गरेनौँ।
कतिपयसँग मास्क होला, कतिपयसँग नहुनु पनि सक्छ, उनीहरूलाई मास्कको व्यवस्थापन गरिदिनुपर्छ। त्यस्तो किसिमको चाहिँ नि क्वारेन्टाइनमा राखेर मात्रै 14 दिनदेखि 21 दिन। अब यहाँ 14 दिन 21 दिनको जुन कुरा हजुरले निकाल्नुभयो त्यो कुरामा पनि अलिकति थोरै प्रकाश किन गर्नुपर्छ भन्दाखेरि यो कोरोना भाइरसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 2 हप्तासम्म भनेर मानिन्छ। कममा चाहिँ नि 2 दिनमा पनि यसको लक्षणहरू देखिन सक्छ भने 14 दिनपछि पनि लक्षण देखिन सकिन्छ। र हुँदाहुँदै अहिले के देख्यो भन्दाखेरि 3 हप्तापछि मात्रै पनि त्यो चाहिँ रगतमा पोजिटिभ देखिएको पनि छ। हेर्नुहोस्, भनेपछि अहिले यस्तो किसिमको नयाँ भाइरस छ, नयाँ चाहिँ वंशानुगत गुणहरू लिएर आएका छन्। उसले फेरि अहिले पनि के छ भन्दाखेरि आफ्नो चाहिँ वंशानुगत गुणलाई यति फरक फरक किसिमले परिवर्तन गरिराखेका छन्। हामी पनि यो चाहिँ यो जुन मेडिकल समाजले पनि अहिले अध्ययन गरिराखेकै अवस्था छ। भनेपछि यो मेडिकल समाजलाई पनि अझ पनि यो चाहिँ धेरै कुरा चाहिँ थाहा नभएको अवस्था पनि छ अहिले। त्यसले गर्दाखेरि एउटा चाहिँ हामी चाहिँ प्रिभेन्सनको हिसाबले, बचावको हिसाबले चाहिँ कमसेकम 2 हप्तासम्म चाहिँ नि क्वारेन्टाइनमा बसौँ अथवा आइसोलेसनमा बसौँ। आइसोलेसन र क्वारेन्टाइन भनेको एकदम फरक फरक कुरा हो। क्वारेन्टाइन भनेको के छ भन्दाखेरि त्यो व्यक्ति चाहिँ स्वस्थ पनि हुनसक्छ, उनीहरूलाई चाहिँ सङ्क्रमण नभए पनि हुनसक्छ। बाहिरबाट आएका व्यक्तिलाई चाहिँ छुट्टै राख्ने क्वारेन्टाइन भन्छ भन्दा त्यसमा चाहिँ सङ्क्रमणको शङ्का लागेका व्यक्तिलाई चाहिँ हामी चाहिँ अलग राख्छौँ, त्यसलाई हामी आइसोलेसन भन्छौँ। क्वारेन्टाइन भन्दा आइसोलेसन अलिकति फरक किसिमको, अलिक कडा किसिमको हुनुपर्छ। र तपाईँको चाहिँ आइसोलेसनमा बसेका व्यक्तिलाई चाहिँ नि कोरोनाको सङ्क्रमण एकदम चाहिँ नि कडा रूपमा देख्यो भने चाहिँ उनीहरूलाई चाहिँ नि अझ अलिकति चाहिँ थप चाहिँ मेडिकल उपचार गर्नुपर्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि अहिले जनमानसमा त के छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस् कोरोना, टिभीमा हेर्नुहोस् कोरोना, समाचारमा हेर्नुहोस् कोरोना, बाहिर जानुहोस् दुई व्यक्तिको कुरा हेर्नुहोस् उनीहरूको चाहिँ छलफल हुने भनेकै कोरोना हेर्नुहोस्। भनेपछि कोरोना भाइरसले गर्दाखेरि अहिले व्यक्तिहरूमा एक किसिमको एउटा त्रासको सिर्जना चाहिँ नि अवस्था सिर्जना भइराखेको छ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै चाहिँ मानिसहरूमा नकारात्मक मानसिक असरहरू पनि आउन थालिसकेका छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि यस्तो अवस्थामा हामीले चाहिँ नि जनमानसलाई बुझाउनु पर्ने कुरा के छ भन्दाखेरि कोरोना भाइरसको चाहिँ इन्फेक्सन लाग्दैन मानिस मरिहाल्ने होइन। कतिपय व्यक्तिहरूलाई त के देखेको छ भन्दाखेरि कोरोना भाइरसको चाहिँ सङ्क्रमण भएर थाहै नपाएर पनि तपाईँको चाहिँ निको भएर गएको छ हेर्नुहोस्। कतिपय व्यक्तिको साधारण तपाईँको रुगाखोकी लाग्छ, ज्वरो आउँछ, अलिअलि श्वास प्रश्वासको समस्या हुन्छ, तर उनीहरूको चाहिँ बिस्तारै केही दिनपछि त आफै निको भएर जान्छ। मुख्य कुरा के छ भन्दाखेरि अलिकति चाहिँ नि वृद्ध व्यक्तिहरूमा, 65 वर्षभन्दा माथिका व्यक्तिहरूमा प्लस विभिन्न किसिमका चाहिँ नि क्रोनिक डिजिजहरू लागेका व्यक्तिहरू जस्तै चाहिँ डायबिटिज, अनकन्ट्रोलेबल तपाईँको डायबिटिज भन्छौँ, रगतमा जुन चाहिँ नि चिनीको मात्रा चाहिँ नि अत्याधिक रूपमा चाहिँ बढेका डायबिटिज केसहरू, मुटुका रोगीहरू जसले चाहिँ विभिन्न चाहिँ मुटुका चाहिँ औषधिहरू खाइराखेका छन्। साधारणतया गएर हजुरको चाहिँ ब्लड प्रेसर भएको मान्छेमा त्यति डराउनु पर्ने अवस्था छैन। त्यो बाहेक मुटुमै भित्र भ्याल्भहरूमा समस्या भएका रोगीहरू भयो, मुटुमा भित्र धमनीहरूमा आर्टरीहरूमा चाहिँ समस्या रोग भएका बिरामीहरू भयो, त्यसपछि आएर चाहिँ क्यान्सरका बिरामीहरू जसले चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ औषधिहरू केमोथेरापीहरू लिइराखेका जुन जसले गर्दाखेरि अलिकति इम्युन सिस्टम कमी भएका व्यक्तिहरू छन्। त्यस्तै गरेर चाहिँ अरू विभिन्न चाहिँ किसिमको चाहिँ नि शरीरको प्रतिरोधात्मक शक्तिलाई दबाउने औषधि खाइराखेका जुन चाहिँ नि सिस्टमिक डिजिज भएका बिरामीहरू भयो, किडनीका बिरामीहरू हो, उनीहरूमा चाहिँ यसको चाहिँ अलिकति चाहिँ अलि डरलाग्दो किसिमको पछि चाहिँ नि कम्प्लिकेसन आउन सक्दैन, उहाँहरूले चाहिँ अलिकति होस गर्नुपर्छ। तर नर्मल चाहिँ प्रतिरोधात्मक शक्ति भएका व्यक्तिहरूले त्यति तर्सिनुपर्ने अवस्था छैन। हामीले सोसियल डिस्टेन्सिङ गर्नुपर्छ, एक आपसमा सकेसम्म चाहिँ छोएर चाहिँ बस्नु हुँदैन। शङ्कास्पद लागेको कन्डिसनमा हामीले चाहिँ के छ भन्दाखेरि सकेसम्म टाढैबाट 2 मिटरभन्दा टाढा बसेर चाहिँ कुरा गर्नुपर्ने हुनसक्छ। अब मास्क भन्ने कुरा पनि अहिले के छ भन्दाखेरि व्यक्तिहरूमा चाहिँ नेपाली स्वास्थ्यकर्मीदेखि लिएर साधारण जनमानसमा पनि यति तपाईँको चाहिँ एउटा भ्रम जस्तो पनि फैलिएको छ।
मास्कको विषयमा पनि धेरै थरी चर्चा छ। मास्क कति किसिमका हुन्छन् र कसले कुन कुन खालका मास्कहरू प्रयोग गर्नुपर्छ?
अब मास्क भन्ने कुरा के छ भन्दाखेरि यसको विभिन्न प्रकारका हुन्छन्। एउटा साधारण तपाईँको चाहिँ कपडाको मास्क हुन्छ। म बाहिर हिँड्दाखेरि साधारण कपडाको मास्क लगाएर हिँड्छु हेर्नुहोस्, केही फरक पर्दैन। अर्को भनेको सर्जिकल मास्क हुन्छ, तपाईँको 2-3 पत्रे तपाईँको चाहिँ नि मेडिकल सर्जिकल मास्क हुन्छ हेर्नुहोस्। र तेस्रो भनेको तपाईँको चाहिँ नि N95 भने अलिकति हाई लेभलको तपाईँको मास्क हुन्छ। अब म त कहिलेकाहीँ के फरक अचम्म पर्छु भन्दाखेरि बजार बाटोमा चाहिँ हिँडेका व्यक्तिहरू पनि, गाडी चलाएर हिँडेका व्यक्तिहरू पनि तपाईँको N95 mask चलाएर हिँड्छन् हेर्नुहोस्। N95 mask भनेको तपाईँको सर्वसाधारणले चलाउने मास्क चाहिँ होइन। त्यो सर्वसाधारणलाई तपाईँको चाहिँ अथवा तपाईँको कुनै चाहिँ पहुँच भएका व्यक्तिहरूले N95 mask चलाउनु भनेको त्यो के चाहिँ रिसोर्सको एकदम चाहिँ नि मिसयुज भन्छु के म। जबकि N95 mask भनेको कस्ता व्यक्तिले लाउने भन्दाखेरि जुन चाहिँ मुख्य कुरा स्वास्थ्यकर्मी, चिकित्सकहरू, नर्सहरू, ल्याबमा काम गर्ने व्यक्तिदेखि लिएर बिरामीसँग प्रत्यक्ष रूपमा चाहिँ नि सरोकार राख्ने व्यक्तिहरू, बिरामीसँग एकदम नजिकमा उपचार गर्नु, सेवा दिनुपर्ने व्यक्तिहरूले पनि मात्रै लगाउनु पर्ने कुरा चाहिँ N95 mask हो। किन भन्दाखेरि त्यसले चाहिँ तपाईँको 0.3 माइक्रोनभन्दा तपाईँको हेर्नु त्यति लेभलसम्मको तपाईँको चाहिँ नि कणहरूलाई तपाईँको छिर्न दिँदैन त्यो मास्कले गर्दाखेरि। भनेपछि त्यो बाहिरी कुनै पनि सर्वसाधारणले लगाउनु पर्ने मास्क चाहिँ होइन त्यो हेर्नुहोस् है। अब दोस्रो तपाईँको हामीले साधारणतया चाहिँ अब कुनै ज्वरो आएका बिरामीहरू, कुनै अरू रोग लागेका बिरामीहरूसँग चाहिँ सम्पर्कमा आउँदाखेरि अथवा चाहिँ नि रोगीहरूले नै तपाईँको लगाउने मास्क भनेको तपाईँको साधारण सर्जिकल मास्क हो। त्यो सर्जिकल मास्कको निलो भागलाई बाहिरतिर फर्काएर लगाएपछि के हुन्छ भन्दाखेरि त्यसले पनि तपाईँको चाहिँ नि रोगहरू सङ्क्रमण गर्नमा एकदम मद्दत गर्छ। अब त्यसमा पनि दुवै व्यक्तिले तपाईँको चाहिँ सर्जिकल मास्क लगाएर तपाईँको चाहिँ नि उपचारमा संलग्न भयो अथवा चाहिँ कुराकानी अथवा कुनै चाहिँ काममा चाहिँ सरिक भयो भने एक व्यक्तिमा तपाईँको सङ्क्रमण छ भने पनि अर्को व्यक्तिमा सङ्क्रमण फैलिने चान्स धेरै कम हुन्छ। अब हामी बाहिर चाहिँ साधारणतया हिँडडुल गर्दाखेरि पसलमा यस्तो चाहिँ यो चाहिँ सामानहरू खरिद बिक्री गर्दाखेरि अथवा कुनै अत्यावश्यक कामको लागि बाहिर जाँदाखेरि हामीले कपडाको मास्क माथि लगाएर गए पनि त्यसले हामीले चाहिँ प्रदान गर्नुपर्ने सुरक्षा प्रदान गर्छ, किनभने त्यहाँ चाहिँ तपाईँको सङ्क्रमणको चान्स निकै कम हुन्छ। हेर्नु।
अब डाक्टर साहब, यो जनसाधारणले बुझ्ने गरी कोरोना भाइरस कम्प्लिटली नियन्त्रण नभएको तर चाहिँ अब नेपालको चाहिँ जनजीवन अलि साधारण दिनचर्यामा फर्किन थालेको अवस्थामा घरमा बस्दा नागरिकले के के सचेतना अपनाउनुपर्छ, बाहिर जाँदा के के गर्नुपर्छ, अथवा चाहिँ घर बाहिर हिँड्दा लगाएका कपडाहरू घर आउने बित्तिकै सबै खोल्ने र धोइहाल्ने हो कि, अथवा अब अरू रहनसहन, खानपान, यो लकडाउनको अवधिमा के खाने के नखाने, त्यसपछि पनि यो कोरोना भाइरसको सन्तास नटरुन्जेल खानपान के कसरी गर्ने?
धन्यवाद। यो पनि अति महत्त्वपूर्ण कुरा हो। मुख्य कुरा के छ भन्दाखेरि जनमानसमा प्रश्न के छ भन्दाखेरि हामीले मास्क लगाएर हात मात्र तपाईँको साबुन पानीले धोएर आँखामा, नाकमा, मुखमा चाहिँ हात नलगेर यो चाहिँ नि कोरोना भाइरसको सङ्क्रमणलाई चाहिँ कम गर्न सकिन्छ कि शरीरको विभिन्न भागबाट पनि सर्न सक्ने अवस्था हो कि भन्ने जुन एउटा कुरा छ, त्यसो भ्रम छ, त्यसमा पनि हामी थोरै कुरा गरौँ। मुख्य कुरा त अब तपाईँले भन्नुभयो जस्तै चाहिँ नि हात धुनु, कुनै पनि हामी चाहिँ कार्य गरिसकेपछि साबुन पानीले फिज निकालेर है, मिची मिची भनेको फिज निकालेर 20 सेकेन्डसम्म हामीले चाहिँ नि एकदम चाहिँ नि मिचेर चाहिँ नि यो हातको चाहिँ नि यो सबै अगाडि हत्केलाको अगाडिको भाग, पछाडिको भाग, यो चाहिँ नि बुढी औँला, त्यसपछि आएर अरू यो औँलाहरू भयो, नाडीसम्म तपाईँको हामीले चाहिँ मिची मिची सबै फिज, साबुनको फिज निकालेर धोएपछि त्यो साबुनको झोलले चाहिँ नि भाइरस निर्मूल गर्छ हेर्नुहोस्। र अर्को कुरा के छ भन्दाखेरि हामीले चाहिँ सकेसम्म हातलाई चाहिँ नाक, मुख र आँखामा नलग्ने, जहाँबाट भाइरस लाग्छ। यो यति मात्र होइन कि अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले यदि अहिलेको अवस्थामा काठमाडौँको अवस्थामा हेर्दाखेरि त्यति डरलाग्दो अवस्था छैन हेर्नुहोस्, र जनमानसलाई पनि त्यति खासको अवस्था छैन, तैपनि एकदम इन्फेक्सन अथवा चाहिँ यो कोभिड-19 को चाहिँ सङ्क्रमण धेरै भएको ठाउँमा अब जस्तै चाहिँ नि अझ अब भनिहाल्नु कुरा निकालौँ न, जसै किसिमको चाहिँ नि अब हिजो मात्रै तपाईँको चाहिँ नि समाचारमा बझाङमा चाहिँ ठुलो जमघट भयो, मेला भयो भन्ने कुरा भयो, अब त्यो कसरी भयो के भयो त्यो कुरा अब फरक पातो हो त्यो। अब त्यस्तो अवस्थामा त्यहाँ के हुन्छ भन्दाखेरि कोही मानिसलाई तपाईँको चाहिँ सङ्क्रमित व्यक्ति छ, उसले त्यहाँ मास्क नलाइकन तपाईँको खोक दियो, हाच्छिउँ गर्यो भने त्यो त तपाईँको नजिकको व्यक्तिहरूको लुगाहरूमा पनि टाँसिने भयो नि त।
होइन। अब फेरि के छ भन्दाखेरि यो कोरोना भाइरस भन्ने चिज फेरि आफ्नो शरीरबाट बाहिर निस्केपछि मरिहाल्ने फेरि त कुनै भाइरस पनि होइन। शरीरमा गयो भने त यो 14 दिनदेखि 21 दिनसम्म बाँच्न सक्ने कुरा भइहाल्यो। शरीर बाहिर पनि कपडा पनि बाँच्न सक्छन्, कागजमा बाँच्न सक्छ, कार्बोर्डहरूमा तपाईँको हेर्नुहोस् अब 2 दिनसम्म पनि बाँच्न सक्छ भन्ने देखिएको छ। अब हजुरको धातुहरूमा तपाईँको चाहिँ नि तामामा तपाईँको 4 घन्टासम्म बाँच्ने रे, स्टिलहरूमा तपाईँको अर्को 2 दिन 3 दिनसम्म बाँच्ने कुरा छ। यो सबै अध्ययन अनुसन्धान छ हेर्नुहोस्। यो सबै भनेपछि अब मुख्य कुरा के हुन्छ भने अब लुगामा परेको छ, शरीरको अरू भागमा परेको छ भने चाहिँ म के भन्छु भन्दाखेरि त्यस्तै प्रकारको अलिकति चाहिँ नि सेन्सिटिभ तपाईँको व्यवसायमा लागेका व्यक्तिहरूले के गर्नुपर्छ, हामी चाहिँ नि एज अ चाहिँ नि यो स्वास्थ्य सम्बन्धी व्यक्तिहरू के भन्छौँ भन्दाखेरि घर फर्केपछि आफूले लगाएका लुगाहरू लगेर घाममा सुकाउनुपर्छ। साबुन पानीले एकदम फिज निकालेर नुहाएपछि चाहिँ नि सङ्क्रमणबाट फ्री हुन्छ। हेर्नुहोस्, यदि त्यस्तो सङ्क्रमित इन्भाइरोमेन्टमा तपाईँको चाहिँ वातावरणमा काम गर्ने व्यक्तिहरू छ भने खालि चाहिँ हात धोएर खालि चाहिँ नि मास्क लगाएर मात्रै हुँदैन, आफ्नो शरीरै हामीले राम्रोसँग पखाल्नुपर्ने अवस्था आउँछ। अरू अवस्था छ, तपाईँ हामी चाहिँ साधारण नागरिकहरू छन् भने त खालि सकेसम्म हातलाई मात्रै पखाले पनि तपाईँको चाहिँ नि पुग्ने अवस्था छ। अब यो पनि कति चाँडो गर्ने भन्ने कुरामा यदि हामी घरमा बसिराखेका छौँ, घरमा तपाईँको कुनै किसिमको त्यसो सङ्क्रमणको कुनै चाहिँ त्यहाँ अवस्था छैन, बाहिर निस्केका छैनौँ, त्यसो भयो त तपाईँको चाहिँ नि 3 घन्टामा एकपल्ट पखाले पनि केही फरक परेन। तर बाहिरबाट तपाईँ घरमा जानुहुन्छ भने चाहिँ नि घर पुग्न साथ एकपल्ट चाहिँ साबुन पानीले राम्ररी हात पखाल्नै पर्छ। प्लस हामी के भन्छौँ भन्दाखेरि टोयलेट गएपछि र खाना खानु अगाडि राम्ररी चाहिँ साबुन पानीले हात धोएको निकै राम्रो हो। खाना पकाउनु अगाडि पनि धोए एकदम राम्रो हो। माछा मासु हामीले चाहिँ नि प्रयोग गर्छौँ भने त्यो पनि छोएपछि हात धुनु एकदम स्वास्थ्यको लागि चाहिँ नि बचाउको उपाय हो भने तरकारीहरूमा त्यस्तो रोग सर्न सक्ने त निकै कम चान्स छ, तैपनि खानेकुराको सामानहरू पनि त्यसो छुँदाखेरि एकदम चाहिँ नि अलि होस गर्नुपर्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले बजारबाट चाहिँ सामानहरू खरिद गर्दाखेरि प्लास्टिकको झोला ल्याउँछौँ नि, यदि कोही सङ्क्रमित व्यक्तिले त्यो प्लास्टिकको झोला छोएको छ भने त्यसो पनि तपाईँको चाहिँ एक दिनसम्म तपाईँको भाइरस बस्न सक्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि त्यस्तो प्लास्टिकको झोलाहरू पनि राम्ररी व्यवस्थापन गर्नु पऱ्यो र साबुन पानीले हात धुनुपर्ने अवस्था आउँछ। अर्को दोस्रो कुरा के छ भन्दाखेरि अब हामीलाई थाहै छैन हेर्नुहोस्, यो कोरोना भाइरसले तपाईँको चाहिँ नि हाम्रो शरीरमा पसेपछि यसले कस्तो किसिमको चाहिँ स्वास्थ्यमा असर ल्याउँछ, कति दिन बस्छ, कति दिनसम्म यसले पोजिटिभ यसो रिजल्ट आउँछ, यो अहिले खास भन्यो भने सबै चाहिँ नि अध्ययनकै अवस्थामा छ अहिले। र मुख्य कुरा के छ भन्दाखेरि अहिले चाहिँ नि 2 दिनदेखि 14 दिनसम्म चाहिँ यसको चाहिँ नि इन्क्युबेसन पिरियड हुने हुनाले 14 दिनसम्म चाहिँ हामी चाहिँ नि अलग्गै बसेपछि सोसियल डिस्टेन्सिङ गरेपछि के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिमा चाहिँ नि कोरोना भाइरस छ, लक्षणहरू देखा परेको छैन, तर पनि छ भने 14 दिनपछि ऊ आफै नाश भएर जान्छ। र यो चाहिँ अलिकति यो 21 दिनसम्म पनि कुनै कुनै व्यक्तिमा देखेको हुनाले अब 3 हप्ता जति गऱ्यो भने चाहिँ एकदमै चाहिँ यसको चाहिँ नि इफेक्टिभ चाहिँ नि उपचारात्मक रूपमै पनि यसलाई चाहिँ नि होइन चाहिँ नि लिन सक्ने अवस्था भएको हुनाले 3 हप्तासम्म चाहिँ नि हामीले यदि सोसियल डिस्टेन्सिङ यो चाहिँ नि लकडाउन गरे पनि यसको कोरोनाको चाहिँ नि अब बिस्तारै महामारी चाहिँ कम भएर जान्छ भने चाहिँ नि एउटा मेडिकल चाहिँ नि विश्वास पनि छ। तर पनि के छ भन्दा यो कति दिनसम्म रहिरहन्छ भन्ने कुरा चाहिँ नि अध्ययनकै क्रममा छ। हेर्नुहोस्, यो अब मुख्य कुरा म के भन्छु भन्दाखेरि यो लकडाउन त खुल्नै पर्छ। अब बढे पनि अर्को एक हप्तासम्म बढ्न सक्ने म चाहिँ यसो सम्भावना देख्छु। अहिलेको अवस्थामा पनि के छ भन्दाखेरि साधारण कुरा हेर्दाखेरि देशको अर्थतन्त्र र विश्वकै अर्थतन्त्रलाई हेर्दाखेरि पनि यसरी महिनौसम्म लकडाउन भएपछि त यसको चाहिँ आर्थिक अवस्था मान्छेको निकै कमजोर हुँदै जाने। अब किनभने अहिले धेरै देखिसक्यौँ नि, दैनिक ज्यालादारीमा काम गर्ने मानिसहरूलाई चाहिँ खानाले निकै समस्या भइसकेका छन्। इभेन चाहिँ हामी चाहिँ मध्यमवर्गीय परिवारमा पनि त अहिले समस्या हुन्छ नि, हामीसँग त 1 महिना 2 महिनाको लागि चाहिँ खानेकुराको सामान होला, पैसा होला, त्यसपछि त हामीलाई पनि समस्या पर्न थाल्छ। त्यसले गर्दाखेरि अब बिस्तारै अब हामी बाहिर आउनु परेको अवस्थामा के छ भन्दाखेरि हाम्रो स्ट्राटेजी कस्तो हुनुपर्छ भन्दाखेरि हामीले नेपालभित्र पनि कुन ठाउँमा, कुन प्रदेशभित्र पनि कुन जिल्लामा यो कोरोनाको महामारीको अवस्था कस्तो छ, यदि तपाईँको कुनै पनि ठाउँ कुनै प्रदेशमा अथवा जिल्लामा त्यहाँ तपाईँको चाहिँ नि महामारीको चाहिँ नि सङ्ख्या अथवा कोरोनाको पोजिटिभ केसहरू धेरै छ भने हामीले त्यस्तो ठाउँमा धेरै फोकस गर्नुपर्छ।
जुन ठाउँमा तपाईँको महामारी छैन अथवा जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ कोरोनाको सङ्क्रमित केसहरू पनि अहिले अब चाहिँ स्क्रिनिङ गर्ने कुरा भइराखेको छ। जुन चाहिँ नि ऱ्यापिड टेस्ट हामी भन्छौँ नि, तुरुन्तै तपाईँको रिजल्ट ल्याउने तपाईँको चाहिँ टेस्टहरू त्यस्ता क्षेत्रमा सबै व्यक्तिहरूको चाहिँ नि कोरोनाको जाँच गर्ने कुरा भइराखेको छ। त्यहाँ पोजिटिभ देखियो भने फेरि अर्को त्योभन्दा माथिल्लो किसिमको मेसिनमा जाँच गर्ने कुरा भइराखेको छ। यस्तो जाँचपछि मात्र यो कुरा थाहा हुने कुरा भयो। त्यसपछि यदि कुनै प्रदेश अथवा कुनै जिल्लामा यस्ता तपाईँको चाहिँ कोरोनाको सङ्क्रमित व्यक्ति धेरै भयो भने त्यहाँ चाहिँ अलिकति लामो समयसम्म लकडाउन गर्यो, त्यो क्षेत्रलाई मात्रै त्यो प्रभाव पारेर त्यहाँका व्यक्तिहरू मात्रै तपाईँको बाहिर जान नदिने र बाहिरका व्यक्तिहरूलाई त्यहाँ जान नदिने गरी लकडाउन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो बाहेक पनि के हुन्छ भन्दाखेरि लकडाउन खुलिसकेपछि पनि यो चाहिँ नि सोसियल डिस्टेन्सिङको कतिपय कुराहरू हामीले चाहिँ नि फलो गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् है त, अब यो हामीले छोएर मात्रै तपाईँको एक व्यक्तिबाट अर्को व्यक्ति मात्रै होइन कि अब तपाईँ अफिस खुल्ला भइसकेपछि के हुन्छ भन्दाखेरि अफिसमा जानुहुन्छ, त्यहाँ गएपछि तपाईँको कम्प्युटर चलाउनुहुन्छ, कम्प्युटरमा छुनुहुन्छ। अब त्यो अफिसको कम्प्युटर भनेको त्यो किबोर्ड भन्ने चिज त अब एकजना मात्रै व्यक्तिले प्रयोग गर्ने चिज भएन, त्यो त धेरै व्यक्तिले प्रयोग गर्छन्। तपाईँको तालै खोल्नुपर्ने हुन्छ, ह्यान्डल समाएर तपाईँको ढोका खोल्नुपर्ने हुन्छ, बन्द गर्नुपर्ने हुन्छ, त्यहाँबाट सर्न सक्छ हेर्नुहोस्। त्यसपछि आएर टोयलेटमा जानुहुन्छ, टोयलेटमा धारा हुन्छ हेर्नुहोस्, धाराबाट तपाईँको सर्न सक्ने भयो। टोयलेटको विभिन्न अरू चाहिँ तपाईँको सरसामानबाट सर्न सकिने भयो। त्यसै गरेर तपाईँको हाम्रो टेबलहरू कुर्सीबाटदेखि लिएर सबै ठाउँमा सर्न सक्ने भयो। भर्याङमा समाएर तपाईँको मानिसहरू जाला, लिफ्टमा बसेर जाला हेर्नुहोस्, त्यहाँबाट तपाईँको सर्न सक्ने भयो। इभेन के छ भन्दाखेरि बैङ्कमा जाँदाखेरि यति धेरै एक आपससँग तपाईँको चाहिँ टच हुन्छ, त्यहाँबाट सर्न सक्ने भयो। त्यहाँ तपाईँको ब्याङ्कमा तपाईँको चाहिँ सबैले प्रयोग गर्ने तपाईँको चाहिँ त्यहाँ कलमहरू राखेको हुन्छ, त्यो कलमबाट सर्न सक्ने भयो हेर्नुहोस्। अब तपाईँको चाहिँ इभेन हुँदा हुँदा एटिएमको मेसिन प्रयोग गर्छ, एटिएममा तपाईँ हामीले आफ्नो कोड राख्नुपर्ने हुन्छ, कति पैसा निकाल्यो त्यो तपाईँ थिच्नुपर्ने हुन्छ। अब त्यहाँ भएको मेटल र त्यहाँ भएको तपाईँको चाहिँ नि कीहरू हुन्छ, त्यहाँबाट सर्न सक्छ हेर्नुहोस्। भनेपछि यति धेरै ठाउँ सम्भावना छ, यति धेरै सम्भावना छ। अब यी सबै ठाउँमा हामीले चाहिँ के सोच्नुपर्ने छ भने कसरी ती ठाउँहरूलाई चाहिँ डिसइन्फेक्ट गर्ने। अब सर्वप्रथम त म के भन्छु भन्दाखेरि अहिले यदि लकडाउन पछि चाहिँ नि कुनै पनि कार्यालयहरूमा, कुनै अफिसहरूमा, सरकारी अफिस होस्, प्राइभेट अफिस होस्, त्यहाँको चाहिँ नि सरसफाइमा हामीले धेरै ध्यान दिनुपर्छ। त्यहाँ तपाईँ हामीले युजली गर्ने साफसुग्घर गर्ने चाहिँ नि डिसइन्फेक्टेन्टहरू हुन्छन्, केमिकल हुन्छन्, त्यसले चाहिँ नि मानिसहरूले चाहिँ प्रायः चाहिँ एकदम चाहिँ सम्पर्कमा आउने कम्प्युटरको किबोर्डदेखि लिएर ढोकाका तपाईँको चाहिँ नि ह्यान्डलदेखि लिएर लकहरूदेखि लिएर टोयलेटका तपाईँको चाहिँ नि धाराका तपाईँको सामग्रीदेखि लिएर हामीले प्रत्येकपल्ट चाहिँ छोइराख्ने तपाईँको टेबलको तपाईँको सर्फेसदेखि लिएर फोन, अफिस फोनहरूदेखि लिएर सबैले चाहिँ एकदम चाहिँ नियमित रूपमा प्रत्येक घन्टा घन्टा अथवा एउटा चाहिँ रुटिन एउटा स्केड्युल बनाएर चाहिँ सरसफाइ गर्न सक्यौँ, मास्क लगाएर तपाईँको काम गर्न सक्यौँ, सोसियल डिस्टेन्सिङमा दुई मिटरसम्म पर बसेर तपाईँको चाहिँ कुरा गर्ने, सकेसम्म धेरै अगाडि बसेर धेरै कुरा नगर्ने। अब कुरै गर्नु पऱ्यो, मिटिङ गर्नु पऱ्यो भने पनि तपाईँको आजकल चाहिँ अब धेरै चाहिँ मिटिङ गर्न सक्ने चाहिँ सम्भावना छन्। अब यस्तो अब के हुन्छ, यस्तो चाहिँ नि गाह्रो समयमा धेरै कुरा सिकाउनु पनि रहेछ हेर्नुहोस्। पहिले पहिले हामी के थियौँ भन्दाखेरि अब कुनै पनि मिटिङ गर्दाखेरि चाहिँ नि मानिस भेटेर मात्रै मिटिङ गर्नुपर्छ भन्ने अवस्था हुन्थ्यो। अहिले आएर के छ भन्दाखेरि अनलाइनै मिटिङ गर्ने पनि धेरै तपाईँको चाहिँ नि टुलहरू रहेछ हेर्नुहोस्, गर्न सकिन्छ, इन्टरनेटको माध्यमबाट गर्न सकिन्छ। भनेपछि अब हामीले चाहिँ एक आपसबाट चाहिँ एकदम कसरी सम्पर्क कम गर्ने त्यो कुरामा पनि ध्यान दिनुपर्छ, सरसफाइमा ध्यान दिनुपऱ्यो। कुनै व्यक्तिहरूलाई यदि ज्वरो आएको कन्डिसनमा, बिरामी भएको कन्डिसनमा उसले आफैले चाहिँ सोचेर अब म चाहिँ नि एक हप्ता अथवा 2 हप्तासम्म चाहिँ नि अरूको सम्पर्कमा जाँदिनँ भनेर चाहिँ नि अब घरमा बस्नु पर्यो। अब बिरामी साधारण ज्वरो आएको व्यक्ति के हुन्छ भन्दाखेरि घरमा चाहिँ आइसोलेसनमा ऊ चाहिँ बसे पनि काम गर्न नसक्ने अवस्था त हुँदैन हेर्नुहोस्। अहिले चाहिँ अब अहिले नेपालमा एकदम नयाँ चाहिँ नि कन्सेप्ट निस्केको भनेको वर्क फ्रम होम भन्छ होइन, घरमा बसेर काम गर्ने। हाम्रो चाहिँ नि काठमाडौँ मेडिकल कलेजमा पनि अहिले पठन पाठन त अहिले लगभग लगभग चाहिँ अब स्नातक तहमा चाहिँ कमै छ, तर स्नातकोत्तर मास्टर्स लेभलमा चाहिँ अहिले पठन पाठन हामी गरिराखेकै छौँ हेर्नुहोस्। हामी के गर्छौँ भने अनलाइन चाहिँ टिचिङबाट प्रत्येक दिन हामी चाहिँ 2 घन्टा 3 घन्टा हाम्रो चाहिँ नि एमडी लेभलका विद्यार्थीहरूलाई हामी चाहिँ नि पढाइराखेकै छौँ। हेर्नुहोस्, भनेपछि अहिले सकिँदो रहेछ नि। अब युनिभर्सिटीबाट अब हामीले चाहिँ सूचना आइसकेको छ, अब चाहिँ स्नातक लेभलको स्टुडेन्टहरूलाई पनि हामीले अनलाइनबाट पढाउने भन्ने कुरा आइराखेको छ। भनेपछि त अब सकिने रहेछ कतिपय कुरा। अब अनावश्यक रूपमा चाहिँ मानिसबाट चाहिँ सम्पर्क कम गर्ने, 1-2 हप्ता 3 हप्ता जति कुरा त हो नि, त्यसपछि बिस्तारै यो महामारी त विश्व रूपमै कम भएर जाने अवस्था छ। तैपनि कस्तो हुन्छ भन्ने कुरा अझ हामीलाई थाहा चाहिँ छैन है यो, किनभने हामीले सुरुमा भन्दाखेरि चाहिँ नि यो अब गर्मी भएपछि बिस्तारै महामारी कम भएर जान्छ भन्ने कुरा थियो, त्यो पनि अहिले खास भएको छैन। एकदम गर्मी मुलुकमा पनि यो देखिन थालेको छ। मुख्य कुरा यहाँ के हुँदो रहेछ भन्दाखेरि गर्मी ठाउँमा तपाईँको चाहिँ नि बाहिरी वातावरणमा बाँच्न नसके पनि एक अर्कोको सम्पर्कमा आएर तपाईँको त्यो भाइरस चाहिँ नि व्यक्तिको शरीरमा छिरिसकेपछि जति गर्मी भयो भने बाँच्न सक्दो रहेछ। हेर्नुहोस्, भनेपछि यो कन्ट्याक्टलाई ब्रेक नगरिकन चाहिँ खालि यो गर्मी भएपछि यो चाहिँ उच्च तापक्रममा चाहिँ भाइरस आफै मरेर जान्छ भन्ने कुरा पनि यहाँ छैन। भने पहिला त यो चेन अफ इन्फेक्सनलाई ब्रेक गर्नु पर्यो, त्यसपछि मात्रै अनि चाहिँ के हुन्छ मानिसभित्रको भाइरस आफै नाश भएर गइसकेपछि अनि बल्ल बाहिरको भाइरस मर्ने भएको हुनाले यो लकडाउनको मुख्य उद्देश्य पनि त्यही नै हो, कसरी यो चेन अफ ट्रान्समिसन बन्द गर्ने, कसरी एक व्यक्तिमा यदि कुनै छ भने अर्को व्यक्तिले सार्न नदिने र यो भाइरस चाहिँ आफै चाहिँ नि नाश भएर जाओस् भन्ने हो। र यो लकडाउनलाई चाहिँ हामीले चाहिँ अनावश्यक रूपमा चाहिँ बाहिर निस्कने, बाहिर घुम्ने। अब यहाँ के हुन्छ भन्दाखेरि हाम्रो घरमा चाहिँ नि एक हप्ताले पुग्ने चाहिँ नि खाद्य पदार्थ हुन्छन्, तरकारी हुन्छ, सबै हुन्छ भने हाम्रो त बानी बेहोरा के हुन्छ भन्दाखेरि होइन जाउँ न अर्को केही किनेर ल्याउँ भन्ने कुरा अनावश्यक रूपमा चाहिँ एक्सपोज हुने, यो पनि यस्तो कुरालाई पनि अलिकति चाहिँ कम गर्नुपर्छ। अनावश्यक रूपमा हामीले चाहिँ बाहिर ननिस्किकन हामीले सोसियल डिस्टेन्सिङलाई चाहिँ नि पालना गऱ्यौँ भने यो चाहिँ नि नेपालमा सहिलेसित चाहिँ यो चाहिँ नियन्त्रणमा हुने चाहिँ म देख्छु।
खानपानको विषयमा पनि माछा मासु अन्डा अब यो चाहिँ महामारीको बिचमा खान मिल्छ कि मिल्दैन, त्यसमा के सावधानी अपनाउनु पर्छ? अरू चिजहरू उत्तर कोरियाका सर्वोच्च नेताले हिजो एउटा आदेश दिनुभएको मिडियामा आयो, लसुन प्याज यिनीहरू चाहिँ अलि बढी खाऊ, तिनीहरूमा खास केही विशेषता छ कि?
यो जति पनि अहिले कुराहरू आइराखेका छन् नि यस्ता कुराहरू, यो त हाम्रो चाहिँ नि नेपालको हाम्रो निकै पुरानो कल्चरसँग जोड्छ। हेर्नुहोस्, पहिले पहिले मलाई एकदम याद छ तपाईँको चाहिँ के हुन्थ्यो भन्दाखेरि मेरो बजै जिउँदो हुँदाखेरि हामी बाहिर गयौँ भने, बाहिर घुम्न बाहिर गयौँ, हिँडेर फर्किनु हो भने उहाँले चाहिँ नि सुरुमा पहिल्यै तपाईँको के छ भन्दाखेरि जुत्ता चाहिँ घर बाहिर फुकाल्न लगाएर सबै तपाईँको चाहिँ हात खुट्टाहरू धुन धोएपछि मात्रै घरमा प्रवेश गर्न दिन्थ्यो। हेर्नुहोस् है, चलन त्यस्तो। बाहिरको तपाईँको खानेकुरा छ भने त्यो बाहिरको खानेकुरा जुन चाहिँ हामी बाहिर हिँड्दाखेरि किनेर गएर त्यो घर बाहिर तपाईँको सकाएर मात्रै घरमा प्रवेश गर्नु पर्थ्यो। भान्साको कुरा हेर्नुहुन्थ्यो भने तपाईँको चाहिँ नि चप्पल लगाएर पनि भान्सामा प्रवेश गर्न पाइँदैन थियो, छालाको तपाईँको चाहिँ नि पेटी लगाएर प्रवेश गर्न पाइँदैन थियो। खाना खाँदाखेरि तपाईँको चाहिँ एकदम अलग्गै बसेर कुरा नगरी खानु पर्थ्यो। हेर्नुहोस्, यो सबै त हेर्नुहोस् अहिलेको चाहिँ नि एकदम आधुनिक मेडिकल व्यवस्थापनले पनि यही त भन्छ नि, होइन त? अहिले हामी गरिराखेको यही नै छौँ। के हुन्छ भन्दाखेरि अब हाम्रो नेपालीहरू खाना भन्छ एकदम नेचुरल एन्टिसेप्टिकहरू, एन्टी इन्फ्लामेटरी भनेपछि हाम्रो शरीरलाई तपाईँको भित्रदेखि प्रतिरोधात्मक शक्ति बढाउने तत्त्वहरू हेर्नुहोस्, लसुन, प्याज, अदुवा जुन कुरा गर्नुभयो, बेसार त तपाईँको के छ भन्दाखेरि एन्टिसेप्टिक पनि हो, एन्टी इन्फ्लामेटरी हो। पहिले पहिले मलाई याद थियो, हामी सानो हुँदाखेरि यस्तो सानो चोटपटक लाग्दाखेरि यसो त बेसारले पानीमा घोलेर लेप लगाएपछि निको भएर जान्थ्यो। हेर्नुहोस्, अहिले यस्तो चाहिँ बिस्तारै हराउन थालेको छ। अब यो लसुन र प्याजको त तपाईँको चाहिँ यो त अब भन्नुपर्ने कुरै होइन, संसारमा धेरै देशहरूले चाहिँ नि लसुन प्याजमा चाहिँ यसको चाहिँ हाम्रो विभिन्न किसिमको एन्टिअक्सिडेन्टहरू छ भन्ने कुरा त भइसकेको छ। अरू चाहिँ नि साग सब्जीहरूमा विभिन्न किसिमको भाइटामिनहरू हुन्छन्, त्यो कुरा त मिनरल्सहरू हुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। दुध भयो, दुध भन्ने चिज त के छ भन्दाखेरि संसारको एकदम सबभन्दा बेस्ट खाना भनेकै दुध हो। हेर्नुहोस्, दुधमा तपाईँको चाहिँ नि भाइटामिन सी र आइरन बाहेक त्यसमा नहुने तत्त्वहरू के पनि छैन। हेर्नुहोस् है, अन्डा भयो, अन्डा पनि तपाईँको एकदम राम्रो खाना हो, त्यसमा पनि तपाईँको सबै किसिमको चाहिँ नि माइक्रो एलिमेन्ट, म्याक्रो एलिमेन्टहरू हुन्छन्। हाम्रो खाने चाहिँ जो जुन प्रोटिन, फ्याट, कार्बोहाइड्रेटदेखि लिएर विभिन्न लवण पदार्थ हुन्छन्। माछा मासुको कुरो अब त्यो त प्रोटिनको मुख्य सोर्स हो। अब माछा मासुको जुन कुरा गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ के कुरा उठ्छ भन्दाखेरि यस्तो अवस्थामा चाहिँ नि अब कालो बजार गर्ने व्यक्तिहरूले चाहिँ नि अब सधैँ गलेका अथवा चाहिँ बिरामी तपाईँको कुखुराहरू, बिरामी तपाईँको अरू जनावरहरू, माछाहरूको तपाईँको चाहिँ नि बजारमा ल्याएर बेचबिखन गरिदियो भने अलिकति समस्या निस्कने कुरा हो। तैपनि के छ भन्दा यदि तपाईँको चाहिँ नि स्वस्थ तपाईँको माछा र मासु छ भने त त्यसलाई राम्ररी पकाएर तपाईँको चाहिँ नि हाम्रो चाहिँ पर्सनल हाइजिन मेन्टेन गरेर पकाएपछि राम्ररी तपाईँको साबुन पानीले हात धोएर तपाईँको चाहिँ नि सेवन गर्ने हो भने त यसमा चाहिँ हाम्रो शरीरलाई चाहिँ त्यस्तो नकारात्मक असर पर्ने त म के पनि देखिनँ। तर मुख्य कुरा के छ भन्दाखेरि अलिकति चाहिँ नि यस्ता चाहिँ माछा मासुहरूलाई चाहिँ छुँदाखेरि चाहिँ अलिकति आफ्नो पर्सनल हाइजिनको चाहिँ नि अलिक होस गर्नुपर्छ। र यस्तो अवस्थामा मानिस व्यक्तिहरू चाहिँ नि अलिकति सङ्क्रमण हुन सक्ने चाहिँ सम्भावना धेरै भएको अवस्थामा चाहिँ नि अलिकति हाम्रो प्रतिरोधात्मक शक्तिलाई पनि अलिकति बढाउनलाई ब्यालेन्स डाइट खानुपर्ने हुन्छ, समय समय खानु पर्यो। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो शरीरको पानीको मात्रा चाहिँ एकदम मेन्टेन गरेर राख्नुपर्छ। कमसेकम दिनको चाहिँ 3 लिटर जति पानी पिउनु हो भने पनि हाम्रो शरीरलाई यसले धेरै स्वस्थ पार्छ। हेर्नुहोस्, भनेपछि खानेकुरामा चाहिँ नि हामीले राम्रो चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने पनि रोगसँग लड्न सक्ने क्षमता आफै राम्रो हुन्छ र कतिपय व्यक्तिहरूलाई चाहिँ नि सङ्क्रमणसँग चाहिँ तपाईँको चाहिँ कन्ट्याक्ट भयो भने पनि रोग लाग्दैन, ऊ चाहिँ आफू बच्न सकिन्छ।
त्यतिखेर चाहिँ अब संसारैभरि कोरोना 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 भनेर एकहोरो कोरोनामा मात्रै ध्यान केन्द्रित भयो। अरू रोगहरूका अरू नर्मल बिरामीहरू, रेगुलर पेसेन्टहरू यिनीहरू चाहिँ अब मर्कामा परे, अरू उपचारहरू चाहिँ अब छायामा ओझेलमा पर्यो। अनेक थरी अरू पनि सङ्क्रमणहरू फैलिरहेछन्। अब कैयौँ चाहिँ अब मुटुका, किडनीका रेगुलर फलोअप गर्नुपर्ने बिरामीहरू छन्। तिनीहरू सामान्य ज्वरो आएका बिरामी 3-4 ठाउँमा हस्पिटलमा उपचारै नपाएर मरेको भनेर पनि चर्चा चलिरहेछ।
चिकित्सा शास्त्र अध्ययन गरिसकेपछि त्यसको लास्टमा गएर हाम्रो फाइनल एक्जाम दिइसकेपछि जुन हामीले चाहिँ मेडिकल डिग्री दिँदाखेरि हामीले चाहिँ हिपोक्रेट्स ओथ भनेर चाहिँ हामीले लिनुपर्छ। हेर्नुहोस्, आफ्नै शत्रु, एकदम परम शत्रु बिरामी भएर आयो भने पनि हामीले चाहिँ उपचार गर्दिन भन्न पाउँदैन। हेर्नुहोस्, भनेपछि कुनै पनि रोग भएका बिरामीले उपचार नपाएर मृत्यु भयो भन्ने कुरा सुन्नु पर्नु नै एकदम ठुलो दुःखद कुरा हो। अहिलेको अवस्थामा के छ भन्दाखेरि अलिकति सुरुमा यो कोरोना भाइरसको चाहिँ नि इन्फेक्सनले, सङ्क्रमणले गर्दाखेरि हामीले थोरै विभिन्न स्वास्थ्य कर्मीहरूलाई चाहिँ यो के हो भन्ने कुरा अवेरनेस चाहिँ नि जगाउन नसकेर पनि यस्तो अवस्था आएको हुनसक्छ। एक दोस्रो कुरा के छ भन्दाखेरि अब प्रत्येक ज्वरो आएको बिरामी चाहिँ नि कोरोना सङ्क्रमित नहुन पनि सक्छ। हेर्नुहोस्, कुन विभिन्न कारणले गर्दाखेरि ज्वरो आउँछ, साधारण रुगाखोकीले पनि ज्वरो आउँछ, पिसाबको इन्फेक्सनले ज्वरो आउँछ, कुनै चाहिँ नि घाउ चोटपटक लाग्यो भने ज्वरो आउँछ, भित्री अङ्गको कुनै इन्फेक्सन भयो भने ज्वरो आउन सक्छ। त्यसले गर्दाखेरि त्यस्तो ज्वरो आएको बिरामीहरूलाई चाहिँ नि अब कोरोना भाइरस भनेर चाहिँ हामीले नछुनु भनेको त्यो निकै दुःखद कुरा हो। अब यसमा मुख्य कुरा के छ भन्दाखेरि अहिले नेपालको अवस्थामा चाहिँ नि यता कता त्यस्ता कुराहरू चाहिँ सुन्नमा आउँछ, तर चाहिँ नि यसको व्यवस्थापन ज्वरो आएको बिरामी हो कि अथवा अरू अन्य कुनै रोग लागेका बिरामी हो, प्रपर चाहिँ नि म्यानेजमेन्ट अथवा चाहिँ व्यवस्थापन गर्न सकिन्छ। जस्तै चाहिँ तपाईँहरू काठमाडौँ मेडिकल कलेजमा आउनुभयो, बाहिर हाम्रो चाहिँ नि भित्र पस्न साथै तपाईँको चाहिँ नि हाम्रो त्यहाँ चाहिँ गार्डले एकदम चाहिँ नि पुरा आफ्नो सुरक्षित रूपमा सबै लगाएर, मास्क लगाएर, ग्लोभ्स लगाएर तपाईँको चाहिँ नि ज्वरो नाप्छ। ज्वरोको तपाईँको शङ्का देख्यो भने मात्रै तपाईँको ज्वरो क्लिनिकमा पठाउने हो। ज्वरो छैन भने त ऊ ज्वरो क्लिनिकमा जानै पर्दैन। हामी कहाँ अहिले पनि तपाईँको डायलासिस चलिराखेको छ, मुटुका बिरामीहरू आइराखेकै छन्, ओपिडीहरू सबै चलिराखेकै छ। यति मात्र हो कि अहिलेको अवस्थामा एक हप्तापछि गर्न सकिने जाँचहरू, फर इक्जाम्पल वर्षमा एकपल्ट गर्ने चाहिँ स्वास्थ्यका जाँचहरू, त्यो अब एक हप्ता अथवा 2 हप्ता अथवा एक महिनापछि गरे कुनै बिग्रिँदैन। इम्युनिटी कम भएका बिरामीहरू छन्, दीर्घ रोगीहरू छन्, जसलाई चाहिँ नि चाँडै नै अरू रोगले समाउन सक्ने अवस्था छ भने त्यस्ता बिरामीहरू पनि इमर्जेन्सी भएको अवस्थामा त आउन सकिन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ सङ्क्रमण चाँडै नै समाउन सक्छ सङ्क्रमणले भन्ने धारणाले मात्रै हो। तर मुख्य कुरा के छ भन्दाखेरि त्यस्तो चाहिँ नि डरले गर्दाखेरि स्वास्थ्य सेवाबाटै वञ्चित गर्नुपर्छ भन्ने कुरा एकदम गलत हो। यस्तो चाहिँ नि भइराखेको छ भने चाहिँ नि अब त्यसको चाहिँ नि समाधान हुनुपर्छ।
स्वास्थ्य कर्मीको सुरक्षाका आयामहरू के के हुन्? यस्तो महामारी फैलिरहेको बेला जनताको जनसाधारणको चिन्ता नगरेर अब डाक्टरहरू चाहिँ आफ्नै सुरक्षाको प्रश्न चाहिँ अब प्रमुख बनाएर आए भन्ने खालको पनि टिप्पणी यता कता सुन्यो। यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस्।
डाक्टर आफै बिरामी परिदियो भने बिरामीको उपचार कसले गर्ने त? कुरा त्यहाँबाट सुरु गरौँ होइन। अब यहाँ मुख्य कुरा के छ भन्दाखेरि कोभिड-19 को उपचार गर्ने तपाईँको टिमै हुन्छ। हेर्नुहोस्, यसमा डाक्टर हुन्छन्, नर्स हुन्छन्, विभिन्न स्वास्थ्यकर्मी हुन्छन्, यसमा चाहिँ एक्सरेको टेक्निसियनहरू हुन्छन्, ल्याबका व्यक्तिहरू हुन्छन्, बिरामीको चाहिँ सेवामा चाहिँ लाग्ने विभिन्न स्वास्थ्यकर्मी हुन्छन्, उनीहरू टेक्निकल नन टेक्निकल हुन्छन्। एज अ जेनरल स्वास्थ्यकर्मी जुन सर्वरोग अस्पताल जुन छ टेकुको सर्वरोग अस्पतालमा तपाईँ मानिलिनुहोस् गयो, त्यहाँका डाक्टर साहबहरू, त्यहाँका नर्सहरू चाहिँ स्वास्थ्यकर्मीहरू, विभिन्न व्यक्तिहरू, उनीहरू सबैलाई चाहिँ कोरोनाको इन्फेक्सन लाग्यो भने के गर्ने त? उनीहरू त तपाईँ उपचारमा संलग्न हुन पाउँदैनन्, अब उनीहरूको अल्टरनेटिभमा अरू व्यक्तिहरू हुँदैनन् भनेपछि हस्पिटल बन्द गर्नुपर्ने हुन्छ। भनेपछि बिरामीहरूले कहाँ गएर तपाईँको अरू सुविधा लिने, उपचार लिने भन्नुहोस् त? स्वास्थ्यकर्मीहरूले चाहिँ आफ्नो सुरक्षाको माग गर्नु भनेको बिरामीहरूको सुरक्षाको लागि हो। स्वास्थ्यकर्मीहरूले चाहिँ कुनै सुरक्षाको साधनहरू माग्नु भनेको गलत कुरा होइन, यसलाई चाहिँ सम्बोधन गर्नैपर्छ। अब यहाँ मुख्य कुरा के छ भन्दाखेरि कतिपय प्राइभेट हस्पिटलहरूमा चाहिँ नि हुन्छ, हामी एकदम चाहिँ आफैले यसको चाहिँ नि खरिद गर्छौँ, आफै लिएर आउँछौँ र हाम्रो चाहिँ डाक्टर र नर्सहरूलाई हामी चाहिँ नि यो स्वास्थ्यका विभिन्न चाहिँ सामग्रीहरू दिन्छौँ भनेर भन्दाखेरि पनि बजारमा पाउन सक्ने अवस्था छैन। अब यो कुरालाई चाहिँ अब सरकारले सम्बोधन गर्नुपर्छ। हेर्नुहोस्, प्राइभेट जुन चाहिँ हस्पिटलका चाहिँ जुन चिकित्सकहरूले चाहिँ माग गरिराखेका छन् नि, त्यो चाहिँ हामीलाई निःशुल्क चाहियो भनेर कसैले पनि भनेको छैन। हेर्नुहोस्, हामीलाई त्यसको व्यवस्था गरिदिनुहोस् भनेको, यस्तो किसिमको व्यवस्था गर्नु जिम्मेवारी चाहिँ सरकारको हो। दोस्रो कुरा के छ भन्दाखेरि इभेन तपाईँले अहिले चाहिँ हेर्नुभयो भने सरकारी हस्पिटलहरूमा जहाँ चाहिँ नि यस्ता सङ्क्रमणको चाहिँ एकदम चाहिँ धेरै चान्स भएको ठाउँमा पनि तपाईँको पाइएको छैन। एकजना मेडिकल डक्टर अथवा नर्सले एउटा मास्कलाई तपाईँको 4-5 दिनसम्म लगाएर चाहिँ काम गर्नुपर्ने अवस्था छ। यो भनेको त्यो मास्कले नै सङ्क्रमण गर्ने हो भने त तपाईँ के हुन्छ, रोगीलाई फैलिन सक्छ। रोगी आफै पनि एकजना चाहिँ स्वस्थ बिरामी पनि स्वस्थ व्यक्तिलाई पनि रोग फैलिन सक्छ। अर्को कुरा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अथवा पिपी भन्छौँ नि, त्यो कुरामा पनि अलिकति बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि पिपी भन्नासाथ हामीले चाहिँ टाउकोदेखि खुट्टासम्म तपाईँ छोप्ने जुन चाहिँ तपाईँको एउटा भनौँ न सुरक्षाको तपाईँको सामग्री भने बुझ्छौँ, त्यो होइन। हामीले लगाउने एउटा ग्लोभ्स पनि तपाईँको सुरक्षाको तपाईँको सामग्री हो, मास्क पनि सुरक्षाको सामग्री हो, टोपी पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले कुन लेभलमा बसेर कस्ता खालका बिरामीसँग तपाईँको चाहिँ काम गर्छौँ, उपचार गर्छौँ भन्ने कुरा एकदम आवश्यक हुन्छ। अब यदि हामीले चाहिँ ओपिडीमा बसेर साधारण बिरामी, मुटुका रोगको बिरामी तपाईँको आयो, देखाउन आयो, हेर्नुहोस्, किडनीको बिरामी देखाउन आयो, ब्लड प्रेसरको बिरामी देखाउन आयो, अथवा तपाईँको गर्भवती देखाउन आयो, तपाईँको सानो बालबच्चा देखाउन आयो भने उनीहरूलाई तपाईँको टाउकोदेखि खुट्टासम्म छोपेर किन तपाईँ जाँच गर्नु पर्यो? त्यहाँ आवश्यकै छैन। सरकारले पनि अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँको चाहिँ अहिले सङ्क्रमणको अवस्थामा हामीले स्वास्थ्यकर्मीले चाहिँ नि उनीहरूले आफ्नो प्रोटेक्सनको, आफ्नो चाहिँ नि सुरक्षाका विभिन्न चाहिँ सामग्री नभएर चाहिँ नि काम गर्नु परेको अवस्थामा के हुनसक्छ भन्दाखेरि त्यो स्वास्थ्यकर्मी तपाईँको इन्फेक्सन भयो भने त उसले हेर्ने व्यक्तिहरू अरू व्यक्तिहरू पनि त इन्फेक्सन भयो नि, ती अरू व्यक्तिहरू इन्फेक्सन भइसकेपछि ती व्यक्तिहरूले त फेरि अरूलाई फेरि इन्फेक्सन पार्ने भयो नि। स्वास्थ्यकर्मीहरू चाहिँ एउटा सङ्क्रमणको स्रोत हुन सक्ने हुनाले उनीहरूलाई पनि सुरक्षित पार्नुपर्ने यहाँ अर्को त्यो देख्छु। भारतको त्यो महाराष्ट्रको 2-3 त एकदम ठुला ठुला, भयङ्कर ठुला ठुला एकदम सुविधा सम्पन्न मल्टी स्पेसियालिटी हस्पिटलहरू जहाँ चाहिँ यस्ता धेरै चाहिँ तपाईँको चाहिँ बिरामीहरूको रोगहरूको उपचार हुन्थ्यो जुन चाहिँ नि संसारको धेरै कम ठाउँमा हुन्थ्यो। हेर्नुहोस्, त्यस्ता तपाईँको हस्पिटलहरू लकडाउन गर्नु पर्यो। किन भन्दाखेरि त्यहाँ कार्यरत तपाईँको 50-60 जना ठुल्ठुला चाहिँ सिनियर डक्टरहरूदेखि लिएर त्यहाँ सयौँ तपाईँको नर्सहरू सबैमा कोरोना भाइरस पोजिटिभ देखियो। अब त्यो कोरोना भाइरस पोजिटिभ देखेपछि उनीहरूले अब बिरामीलाई उपचार गर्न सक्ने कुरा भएन। हेर्नुहोस्, अब उनीहरूले उपचार गर्नुपर्ने बिरामी एकदम चाहिँ सिरियस बिरामी छ भने त उनीहरूको अब हेर्नुहोस् ज्यानमै खतरा भयो। भनेपछि सरकारले यहाँ हेर्नुपर्ने कुरा के छ भन्दाखेरि स्वास्थ्यकर्मीलाई सुरक्षित पार्नु भनेको जनतालाई सुरक्षित पार्नु हो। स्वास्थ्यकर्मीले पनि यस्तै अवस्था आयो भने हामीले गर्नु दिन सक्ने चाहिँ यस्तो किसिमको चाहिँ सेवाहरू पनि दिन सक्दैनौँ भन्ने हिसाबले पनि कतिपय ठाउँमा चाहिँ अलिकति हिचकिचाएका हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ।
तर पनि सरकारले सबै स्वास्थ्यकर्मीको चाहिँ नि सुरक्षाको चाहिँ नि ध्यानमा राखेर तपाईँको चाहिँ नि उनीहरूलाई सुरक्षाका तपाईँको चाहिँ विभिन्न उपकरणहरू सामग्री दिएर पनि स्वास्थ्यकर्मीले चाहिँ नि यदि काम गर्न मानेन भने चाहिँ त्यहाँ चाहिँ अब सरकारले चाहिँ आफ्नो नियमअनुसार चाहिँ कारवाही गर्नुपर्छ। तर चाहिँ नि जबरजस्ती रूपमा चाहिँ नि सामग्रीको उपकरण नदिकन काम गर्न जाऊ भन्नु त के छ भन्दाखेरि सबै समाजलाई नै तपाईँको अलिकति रिस्कमा लाग्ने राख्ने चाहिँ तपाईँको एउटा चाहिँ नि त्यो पनि हुनसक्छ। त्यसले यसमा चाहिँ नि विभिन्न पक्षका व्यक्तिहरूले चाहिँ नि के गर्दाखेरि राम्रो हुन्छ, कसरी तपाईँको समाधान निकाल्नुपर्छ त्यो चाहिँ नि निकाल्नुपर्छ।
संसारभरि नै अहिले कोरोनाको खास उपचार छैन, कुनै औषधि र भ्याक्सिन नै छैन, उपचारै हुँदैन भनिन्छ। कोरोना पोजिटिभ देखिएका बिरामीहरूलाई हस्पिटलमा भर्ना गरेर आइसोलेसनमा राखिन्छ। ती बिरामीहरू चाहिँ आइसोलेसनको बेडमा सुत्न मात्रै हस्पिटल जाने हुन् कि?
कोरोना भाइरस जुन छ नि, कोभिड-19 भाइरस, त्यसको कुनै भ्याक्सिन पनि अहिले बनेको छैन। र भ्याक्सिन बन्नलाई के छ भने भ्याक्सिन बन्ने भन्ने कुरा चाहिँ नि हामीले टिभीमा हेर्दाखेरि मानिसहरूले एकदम चाख दिएर सुन्छन्, ओहो भोलि नै भ्याक्सिन बन्ने हुन्थ्यो, पर्सि नै भ्याक्सिन बन्ने हुन्थ्यो। भ्याक्सिन बन्ने प्रक्रिया यति तपाईँको चाहिँ साधारण छैन। हेर्नुहोस्, भ्याक्सिन पहिला चाहिँ तपाईँको बन्नु अगाडि तपाईँको त्यो केमिकल अध्ययन गर्नु पर्यो, ल्याबमा अध्ययन गर्नु पर्यो, विभिन्न कोशिकाहरूमा सेलहरूमा अध्ययन गर्नुपर्छ, त्यसपछि आएर तपाईँको चाहिँ नि जनावरहरूमा अध्ययन गर्नुपर्ने हुन्छ, त्यसपछि मानिसमा अध्ययन गरेर तपाईँको ठुला ठुला क्लिनिकल ट्रायल पछि मात्रै बजारमा आउने हो। हेर्नुहोस्, भनेपछि 1 देखि 1.5 वर्ष तपाईँको भ्याक्सिन बन्नलाई अवश्य पनि टाइम लाग्छ। अब यो कोरोना भाइरसको जति के छ औषधि कुरा गर्नुभयो, यसो यो ठ्याक्कै यो औषधि दिएपछि यो कोरोना भाइरसको उपचार गर्छ भने त्यो त्यस्ता औषधि के पनि छैनन्। र कोरोना भाइरसको हामी के गर्छौँ भन्दाखेरि कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरू सबभन्दा पहिले हामी के भन्छौँ भन्दाखेरि घरमै आइसोलेसनमा बसेर एकदम तरल पदार्थ, शरीरको इम्युनिटी बढाउने चिजहरू, अघि हजुरले भन्नुभयो जस्तै तपाईँको साग सब्जीहरू, एकदम लसुन प्याजदेखि लिएर शरीरलाई चाहिँ नि विभिन्न किसिमको चाहिँ एन्टिअक्सिडेन्ट प्रदान गर्ने चाहिँ नि विभिन्न फलफुलहरू, हरिया सागपातहरू, माछा मासु, अन्डा, दुध खाएर आफ्नो शरीरको इम्युनिटी नै भित्रदेखि बलियो पारेर रोगको चाहिँ नि भाइरससँग चाहिँ लड्न सक्ने हाम्रो प्रतिरोधात्मक शक्ति बढाएर तपाईँको भाइरसलाई नियन्त्रण पार्ने मुख्य उद्देश्य हो। तर मुख्य कुरा के हुन्छ भन्दाखेरि विभिन्न रोग लागेका व्यक्तिहरू, अघि पनि मैले भनिसकेँ, पाका उमेरका व्यक्तिहरूमा के हुन्छ भन्दाखेरि त्यो भाइरसले गर्दाखेरि शरीरमा नकारात्मक असरहरू देख्न सक्छन्। त्यो भाइरसले के गर्छ भन्दाखेरि सिम्पल रूपमा गर्दाखेरि त्यो भाइरस नाकबाट भित्र पस्छ, मुखमा भित्र पस्छ, नाक र मुखबाट भित्र पसेपछि त्यहाँ हाम्रो चाहिँ श्वास प्रणालीमा त्यहाँ बढ्न थाल्छ। हेर्नुहोस्, भाइरस ग्रोथ हुन थाल्छ। भाइरस बढ्न थालेपछि त्यो भाइरस यदि हाम्रो प्रतिरोधात्मक शक्ति एकदम राम्रो छ भने त्यहीँ सीमित हुन्छ, त्योभन्दा बढ्न पाउँदैन। होइन, तपाईँको प्रतिरोधात्मक शक्ति कम छ, तपाईँले चाहिँ नि आफ्नो चाहिँ नि लाइफस्टाइलले मेन्टेन गर्नु भएन भने त्यो बिस्तारै भाइरस हाम्रो फोक्सोमा जान सक्छ। फोक्सोमा गएर बिस्तारै फोक्सोको तपाईँको हाम्रो चाहिँ नि तल्लो भाग, तपाईँको जुन ठाउँमा चाहिँ श्वास प्रश्वास गर्छौँ, जुन ठाउँमा हाम्रो फोक्सोको जुन अन्तिम ठाउँ जुन चाहिँ नि हावाको चाहिँ नि ग्यास एक्सचेन्ज हुने, बाहिरको अक्सिजन लिने अनि शरीरको कार्बन डाइअक्साइड फाल्ने ठाउँ हुन्छ, एल्भियोलाई हामी भन्छौँ, त्यहाँ गएर इन्फेक्सन हुन्छ, त्यहाँ पानी जम्न थाल्छ अनि बल्ल तपाईँको शरीरमा चाहिँ एकदम कडा रूपमा न्युमोनिया हुन थाल्छ। हेर्नुहोस्, त्यस्तो न्युमोनिया भएको अवस्थामा मात्र आइसियुमा राख्नुपर्ने हो। अरू दीर्घ रोगीहरू जस्तै मुटुका रोग भएको बिरामीहरूलाई के हुन्छ भन्दाखेरि अब फोक्सो भने फेरि हाम्रो शरीरमा हाम्रो एउटा फोक्सो अलग्गै, मुटु अलग्गै, किडनी अलग्गै, लिभर अलग्गै भन्ने हुन्न, सबै एक आपसमा मिलेर काम गर्ने हुन्छ। फोक्सोबाट अक्सिजन मिलेको रगत मुटुमा जान्छ, मुटुले सबै ठाउँमा शरीरमा फाल्छ, त्यसपछि फेरि सबै कार्बन डाइअक्साइड भएको चाहिँ नि रगत मुटुले ल्याएर फेरि फोक्सोमा पठाएर एक्सचेन्ज गर्ने हो। अब फोक्सो बिग्रिन साथ के बिरामी हुन साथ के हुन्छ भन्दाखेरि त्यसको असर गएर मुटुमा पर्छ र मुटुमा रोग लागेका अलिअलि दीर्घ रोगीहरू छ भने त्यहाँ गएर असर पर्छ। अध्ययनमा के देखेको छ भन्दाखेरि मुटुका रोगीहरूमा चाहिँ यो कोरोना भाइरस सङ्क्रमण भएपछि हार्ट एट्याक चाहिँ धेरै चाहिँ बढेको छ। के देख्यो भन्दाखेरि यही रोगले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ मुटुमा विभिन्न धमनीहरू, नसाहरूमा तपाईँको चाहिँ यो प्ल्याकहरू जुन चिल्लो पदार्थ जमेर बसेको हुन्छ त्यो चाहिँ त्यहाँबाट निस्केर मुटुमा चाहिँ नि भ्याल्भहरू ब्लक हुन सक्ने चान्स धेरै रहेछ। हेर्नुहोस्, बिस्तारै त्यहाँबाट रोग फैलिँदै गयो भने किडनीमा पर्ने, किडनी फेल हुने समस्या, त्यसले गर्दाखेरि धेरै कम व्यक्तिहरूलाई मात्र चाहिँ हस्पिटल भर्ना गरेपछि आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था हुन्छ। भेन्टिलेटरमा राख्नु नपरे पनि यदि भाइरसले गर्दाखेरि हाम्रो शरीरको प्रतिरोधात्मक शक्तिलाई झन् कम गर्ने भयो, त्यस्तो अवस्थामा फेरि के हुनसक्छ भन्दाखेरि विभिन्न ब्याक्टेरियल सङ्क्रमण हुनसक्छ र ब्याक्टेरियल सङ्क्रमण भएको अवस्थामा फेरि एन्टिबायोटिक चलाउनु पर्ने हुनसक्छ। हेर्नुहोस्, त्यति बेला मात्रै अरू विभिन्न औषधि चलाउनु पर्ने हुन्छ। कोभिड-19बाट सङ्क्रमित व्यक्तिहरूलाई हस्पिटलमा जुन वार्डमा हामीले राखेर उपचार गरे पनि गर्ने भनेको तपाईँको सिम्टोमेटिक ट्रिटमेन्ट हो। खालि ज्वरो आयो भने सिटामोल मात्रै दिने हो, पानी धेरै खान दिने हो, झोलिलो पदार्थ धेरै खान दिने हो, पिउन दिने हो। हेर्नुहोस्, त्यसपछि उसमा कुनै किसिमको चाहिँ कम्प्लिकेसन देख्यो भने मात्रै त्यही कम्प्लिकेसन अनुसारको चाहिँ उपचार गर्ने हो र त्यो उपचारका विभिन्न प्रक्रिया चाहिँ उसको शरीरमा कस्ता खालका कम्प्लिकेसनहरू आउन थाल्छन् त्यस्ता कम्प्लिकेसनको अनुसारै तपाईँको उपचार गरेर जाने हो र पऱ्यो भने हामी भेन्टिलेटरमा राखेर उपचार गर्ने हो। हेर्नुहोस्, भनेपछि अब कोरोना कोभिड-19बाट तपाईँको सङ्क्रमित व्यक्तिलाई खालि लगेर वार्डमा राखिराख्ने मात्रै होइन कि उसलाई अब्जर्भ गर्ने, उसको चाहिँ अब्जर्भ गरेर उसलाई चाहिँ परेको खण्डमा विभिन्न किसिमको उपचारको लागि हामी तयार गरेर बस्ने हो। सकेसम्म त्यस्तो अवस्था नआओस् र आइसियुमा भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने अवस्था धेरै कम बिरामीमा हुन्छ, जुन चाहिँ अनकन्ट्रोलेबल दीर्घ रोगीहरूमा यस्तो समस्या हुन्छ, आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। कुनै चाहिँ त्यसो कन्ट्याक्टको हिस्ट्री नै छैन, विदेश भ्रमणमा कहिले गएको छैन, यो गएको 2-3 हप्तामा कहीँ गएको छैन अथवा कुनै त्यस्ता व्यक्तिसँग सम्पर्कमा आएकै छैन, कुनै रिस्क छैन, स्कोरिङ तपाईँको लो छ भने त त्यस्तो व्यक्तिले गर्दाखेरि उनीहरूले तपाईँको खोक्दैछन्, हाँच्यौँ गर्दैछन् भने पनि साधारण तपाईँको के छ भने मास्क र तपाईँको फेस सिल भनेर तपाईँको देखिहाल्नुभयो, अहिले सबै हस्पिटलमा प्रयोग गर्छन्। अनुहारलाई तपाईँको छोप्ने किसिमको जुन एउटा छ नि त्यो पनि एकदम हामीले त्यो फेस सिललाई त घरमै तपाईँको हस्पिटलमै हामी प्रयोग गर्छौँ, तल प्रयोग गरेको देख्नुभयो। हामीले विद्यार्थीलाई पहिला पढाउँदाखेरि त जुन चाहिँ तपाईँको ओभर हेड तपाईँको चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन बनाउँछौँ नि, त्यसैलाई हामीले बनाएर त बनाएको हेर्नु। साधारण तपाईँको जुन व्यक्ति विदेशबाट फर्किएका छन् अथवा जुन व्यक्तिको चाहिँ विदेशबाट फर्किएको व्यक्तिसँग सम्पर्क छ अथवा जुन व्यक्तिको तपाईँको कोभिड-19को तपाईँको सङ्क्रमित व्यक्तिसँग सम्पर्क छ, त्यस्तो व्यक्ति अथवा जुन टेस्ट गर्दाखेरि पोजिटिभ देखेको छ त्यस्ता व्यक्तिहरूको उपचारमा मात्रै हामीले एकदम ध्यान दिनुपर्ने हो। एकपल्ट त्यस्तो पिपी लगाएर त्यस्तो कोरोना 19को तपाईँको चाहिँ पोजिटिभ बिरामीलाई जाँच गरेपछि त्यो सबै डिस्कार्ड गर्नुपर्छ। त्यो लगाएर फेरि हामीले अर्को बिरामीको जानु पाउँदैन। त्यसको मतलब के हुन्छ भन्दाखेरि त्यो रोग अर्को बिरामीका सार्ने हुन्छ। नेपालको परिप्रेक्ष्यमा अहिले चाहिँ पिपीको यति दुरुपयोगको कुरा आइराखेको छ। तपाईँको सोसियल मिडियामा हेर्नुहोस् त, नेपाल विद्युत प्राधिकरणका तपाईँको व्यक्तिहरूले टाउकोदेखि खुट्टासम्म तपाईँको चाहिँ पिपी लगाएर तपाईँको फेसबुकमा चाहिँ अपलोड गरेको कुरा छ। हाम्रो चाहिँ एकदम समाजका प्रतिष्ठित तपाईँको व्यक्तिहरू, हाम्रो चाहिँ मन्त्रीज्यूदेखि लिएर नाम त नलिए मन्त्रीज्यूदेखि लिएर चाहिँ सांसदहरूको चाहिँ श्रीमानहरूले तपाईँ घरमा चाहिँ तपाईँको पिपी लगाएर फोटो सेसन गरेको अवस्था देखिन्छ। जब यस्ता किसिमको चाहिँ अनावश्यक रूपमा चाहिँ पिपीको प्रयोग चाहिँ नि सोसियल मिडियामा चाहिँ देखाइन्छ नि, बिरामीसँग प्रत्यक्ष रूपमा काम गर्नुपर्ने स्वास्थ्यकर्मीको मन चाहिँ एकदम चाहिँ रुन्छ क्या। अनि पिपी छ भन्दैमा साधारण तपाईँको चाहिँ ब्लड प्रेसरको बिरामीलाई जाँदाखेरि पनि टाउकोदेखि खुट्टासम्म लाउनु पर्ने आवश्यक पनि छैन। नेपाल मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयले चाहिँ नि पिपीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ नि अब एसओपी निकालिसकेको छ।
अब यस्तो महामारीको अवस्थामा पनि कतिपय हस्पिटलहरूले जनताप्रतिको आफ्नो जिम्मेवारी र कर्तव्य पुरा नगरेको, कतिपय स्वास्थ्यकर्मीहरूले पनि आफ्नो भूमिका बिर्सेको जस्ता खबरहरू आइरहेका छन्। अब हिजो मात्रै 5 जना स्वास्थ्यकर्मीलाई चाहिँ उपत्यका बाहिरको एउटा हस्पिटलले सिधै प्रदेश मन्त्रीकै निर्देशनमा बर्खास्तै गरेको पनि खबर आयो। अब यो अस्पतालहरूको र स्वास्थ्यकर्मीहरूको के भन्ने डाक्टर साहब, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
चिकित्सा धर्म भनेको यस्तो किसिमको धर्म हो कि हेर्नुहोस्, यो चाहिँ नि जब आपद पर्छ तब मानिसहरूलाई चाहिँ यो चिकित्सक र स्वास्थ्यकर्मीहरू चाहिन्छ। अहिले फ्रन्ट लाइनमा आएर काम गर्ने भनेको चिकित्साकर्मी नै हुन्। हेर्नुहोस्, हामीले तपाईँको चिकित्साकर्मी पढ्ने भनेको तपाईँ के छ, मानव तपाईँको चाहिँ नि सेवाको लागि नै पढ्ने हो। हेर्नुहोस्, यदि तपाईँको चाहिँ नि मानव सेवामा चाहिँ नि लाग्न नसक्ने व्यक्तिहरू यदि चाहिँ चिकित्सक बन्छन्, स्वास्थ्यकर्मी बन्छन् भने त्यो चाहिँ नि के छ भने दुःखकै कुरा हो। र यदि चाहिँ सरकारले विभिन्न किसिमका सुरक्षाका तपाईँको चाहिँ नि विभिन्न सामग्री दिएर पनि उहाँहरूले चाहिँ नि अब चिकित्सक अथवा चाहिँ नर्सहरूले काम गर्न चाहेनन् भने त अब देशको तपाईँको नियम कानुन अनुसार के कस्तो छ अब काम कारवाही त अब सरकारले गर्नै पर्छ। यसमा त हामीले पनि सहमत जनाउनै पर्छ। तर पनि के छ भन्दाखेरि किन काम गर्न चाहेनन्, यदि यस्तो अवस्थामा चाहिँ नि हामीले चाहिँ नि सरकारसँग चाहिँ हातेमालो चाहिँ गरेर चाहिँ नि काम गरेनौँ भने चाहिँ त्यस्ता संस्थाहरूलाई चाहिँ नि नेपालको चाहिँ नि नियम कानुन अनुसार त अब कारवाही त गर्नुपर्छ। अब विभिन्न स्वास्थ्य संस्थाहरू चिकित्सकहरूको समस्या छ भने उनीहरू पनि एड्रेस गर्नुपऱ्यो, उनीहरूसँग कुरा गर्नुपऱ्यो। चिकित्साकर्मी र सुरक्षाकर्मी हेर्नुहोस्, दुईवटा एकदम अहिले लागेर काम गरिराखेका छन्, प्रोत्साहन पनि गर्नुपर्ने अवस्था छ। अप्ठ्यारो अवस्थामा चाहिँ नि काम गर्ने स्वास्थ्यकर्मीहरूलाई पनि अब अलिकति सहानुभूति पनि देखाउनु पर्ने हुन्छ। सोसियल मिडियाहरूमा कतिपय ठाउँमा चाहिँ एकदम जान्ने बुझ्ने व्यक्तिहरू पनि एकदम चाहिँ स्वास्थ्यकर्मीहरूको विरुद्धमा बोलिराखेका लेखिराखेको हामी देखेको अवस्था छौँ। त्यसो पनि गर्नु हुँदैन। कुनै एकजना चिकित्सकले तपाईँको चाहिँ नि 10,000 जना व्यक्तिको बिरामीलाई निको पारेको कुरा त्यो कुरा बाहिर कहीँ आउँदैन। 10,000 बिरामीलाई उसले राम्रो शल्यक्रिया गरेर ज्यान बचाइसकेको व्यक्तिले केही काम गर्दाखेरि कुनै कारणवश एकजना व्यक्तिको मृत्यु हो भने त्यो कुरालाई एकदम बाहिर ल्याएर मिडियामा ल्याएर अथवा चाहिँ सोसियल मिडियामा ल्याएर त्यो व्यक्तिलाई चाहिँ नि उसको चाहिँ जिन्दगीभरमा उसले चाहिँ जुन चाहिँ मेडिकल सर्भिस जनतालाई दिएको सेवा छ त्यो कुरा बिर्सेर उसको चाहिँ चरित्र हरण गर्ने जुन छ नि यो नेगेटिभिटी अब कुरा भन्दा पनि कसरी प्रमोट गर्ने, यस्तो अवस्थामा काम गर्ने व्यक्तिलाई चाहिँ कसरी अलिकति चाहिँ नि ढारस दिने भन्ने कुरा होइन, त्यो कुरा पनि अलिकति राज्यले हेर्नुपर्छ। हुँदा हुँदै पनि काम नगर्ने कुनै व्यक्ति छ, किन सबै चिकित्सक एकै हुन्न, नगर्ने व्यक्तिलाई कारवाही गर्नुपर्ने अवस्थामा कारवाही पनि गर्नुपर्ने हुन्छ।
शिक्षा र स्वास्थ्य सरकारी या निजी भन्ने ठुलो खाडल पनि छ, विभेद पनि छ। अब अहिले यो महामारीको सन्दर्भमा पनि निजी क्षेत्रका स्वास्थ्य संस्थाहरू, प्राइभेट हस्पिटलहरू राज्यले आवश्यकता अनुसार राज्यकै ढङ्गबाट प्रयोग गर्न पाउनुपर्छ भन्ने खालको जनमत पनि देखिन्छ र सरकारी संयन्त्र पनि बिस्तार बिस्तार त्यो प्रयासमा लागेको देखिन्छ। प्राइभेट र सरकारी दुवै अस्पतालहरूले महामारीमा उत्तिकै लगनशील भएर सेवा गर्नुपर्ने, अब यसमा कहीँ कतै तलमाथि गर्न नपाइने भनेर सरकारले स्ट्रङली भनेको पनि अवस्था छ। सेवा मात्रै खोजिरहेछ कि सुविधा र वातावरण पनि सरकारले दिइरहेको छ त?
शिक्षा र स्वास्थ्य भन्ने चिज चाहिँ नि 100% फ्री नै हुनुपर्छ र गभर्मेन्टले दिनुपर्छ भन्ने चाहिँ विश्वास मेरो छ। हेर्नुहोस्, मैले अध्ययन गरेको ठाउँ मैले चाहिँ नि सोभियत सङ्घमा चाहिँ नि डक्टर पढेँ, त्यहाँ तपाईँको चाहिँ नि यस्तो किसिमको चाहिँ नि वातावरण देखेँ कि त्यहाँको चाहिँ नि स्वास्थ्य र शिक्षा भनेको 100% फ्री, गभर्मेन्टले सबै पढाइदिने। हेर्नुहोस्, त्यसपछि मैले चाहिँ नि मास्टर्स गर्दाखेरि नर्वेमा देखेँ, त्यहाँ पनि एकदम त्यस्तै छ हेर्नुहोस् है। र सकेसम्म नेपालमा के छ भन्दाखेरि पनि म के भन्छु भन्दाखेरि स्वास्थ्य र शिक्षाको चाहिँ नि जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ। तर नेपालमा चाहिँ नि किन यति धेरै चाहिँ प्राइभेट हस्पिटलहरू र मेडिकल कलेज चाहिँ निस्के भन्दाखेरि नेपालमा नेपालको सरकारले यो जिम्मेवारी वहन गर्न सकेन। हेर्नुहोस्, नेपालमा सुरु गर्यो तपाईँको चाहिँ नि institute of medicine medical college सुरु गर्यो, अहिलेसम्म पनि त्यहाँ तपाईँको त्यत्रो ठुलो तपाईँको संरचना छ, वर्षको 75 जनाभन्दा बढी तपाईँको विद्यार्थी निकाल्न सकेको छैन। यदि त्यत्रो ठुलो मेडिकल कलेजै तपाईँको वर्षको तपाईँको 300, 400, 500 मेडिकल डक्टर चाहिँ नि निकाल्ने हो भने त कति मान्छेले पढ्न सक्थे हेर्नुहोस्, छैन अवस्था। धरानको BP Koirala institute of health sciences छ, त्यहाँ पनि तपाईँको चाहिँ नि अहिले पढाइराखेका विद्यार्थीहरू चाहिँ मेडिकल डक्टरभन्दा धेरै उनीहरू उत्पादन गर्न सक्छ हेर्नुहोस्। अरू पनि ठाउँमा तपाईँको मेडिकल कलेजहरू खोलेर धेरै गर्न सक्ने अवस्था छ। मैले नेपालमा पढ्नलाई एकदम धेरै इच्छा हुँदाहुँदै पनि म नेपाल बाहिर गएर पढ्नु पर्यो। यदि नेपालमा नेपाल सरकारले मेडिकल कलेज प्रशस्त खोलिदिएर सबै व्यक्तिहरूलाई चाहिँ नि निःशुल्क रूपमा चाहिँ पढ्न पाउने व्यवस्था गरिदिएको अवस्थामा त प्राइभेट हस्पिटल पनि आउने थिएन, प्राइभेट कलेज पनि आउन सक्ने अवस्था थिएन नि। अब नेपालको परिप्रेक्ष्यमा अहिले पनि हेर्ने हो भने नेपालको स्वास्थ्य क्षेत्रलाई चाहिँ थाम्ने भनेको चाहिँ नि प्राइभेट क्षेत्र नै हो हेर्नुहोस्। सरकारी हस्पिटलभन्दा धेरै गुणा बढी चाहिँ नि व्यक्तिहरू बिरामीहरूले चाहिँ प्राइभेट हस्पिटलहरूबाटै उपचार पाइराखेको अवस्था छ। प्राइभेट हस्पिटलहरू प्राइभेट स्वास्थ्य संस्थाहरूले गरेको कन्ट्रिब्युसनलाई पनि अवमूल्यन गर्न मिल्दैन। प्राइभेट संस्थाले गरेका राम्रो कुरा सबैलाई सरकारले चाहिँ नि आँखा चिम्लेर नहेर्ने, बिगारेका एउटा दुईवटा कुरा ल्याएर चाहिँ उचालेर तपाईँको प्राइभेट संस्थालाई नै तपाईँको बदनाम गर्ने कुरा गर्यो भने त तपाईँको अवश्य पनि अवस्था राम्रो हुँदैन। संसारमा यो चाहिँ नि नेचरमा तपाईँको चाहिँ नि कहाँ कस्ता किसिमका चाहिँ नि जीवाणुहरू छन्, विषाणुहरू छन्, के आउन सक्छ भन्ने कुरा थाहै छैन नि। अहिले हामी चाहिँ कोभिड-19 को सँग लड्दैछौँ, अर्को महिना अर्को वर्ष कुन रोग आउँछ हामीले के थाहा। त्यसैले यो त जुन प्रिपेयर्डनेसको कुरा छ त्यसको लागि चाहिँ यो अहिलेको परिस्थितिले चाहिँ एकदम राम्रो चाहिँ नि हामीले चाहिँ नि शिक्षा दिएको छ। यो प्राइभेट यो सरकारी होइन कि तपाईँको अब परेको अवस्थामा सबैले चाहिँ नि उस्तै किसिमको चाहिँ नि हामीले सुविधा दिनुपर्छ, अगाडि आएर फ्रन्ट लाइनमा आएर चाहिँ हामीले चाहिँ नि सेवा दिनुपर्छ भन्ने कुरामा चाहिँ नि सबै प्राइभेट हस्पिटलहरूलाई तपाईँको यसमा पहिल्यैदेखि अलिकति ट्रेनिङ पनि दिनु पर्यो, त्यहाँ चाहिँ कस्तो अवस्थामा तपाईँको कसरी हामी अगाडि आउने प्रिपेयर्डनेसको कुराहरूमा चाहिँ नि प्लानिङको कुराहरूमा सुरुदेखि नै चाहिँ नि उनीहरूलाई समन्वय गराएर र त्यस्तो किसिमको चाहिँ नि प्रिपेयर्डनेस चाहिँ नि प्रत्येक प्राइभेट हस्पिटलमा चाहिँ पहिलादेखि नै तपाईँको चाहिँ त्यहाँ वातावरण बनाएर गर्न सक्यो भने मात्रै यस्तो चाहिँ नि परिस्थितिमा चाहिँ सबै प्राइभेट हस्पिटलहरू पनि अगाडि आएर चाहिँ एकदम चाहिँ नि सहजताका साथ चाहिँ सुविधा दिन चाहिँ नि सक्षम हुन्छन्। सपोर्ट पनि नदिने, उनीहरूलाई सिकाउनु पनि नसिकाउने, खालि चाहिँ सेवा मात्रै दिएन भनेर चाहिँ कुरा गऱ्यो भने त्यो चाहिँ अवस्था चाहिँ अलिकति नमिल्नु पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ सेवा दिने भनेर सेवा के दिने भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि। अब स्वास्थ्य मन्त्रालयले त आएर चाहिँ नि कुरा गर्नु पऱ्यो, डाक्नु पऱ्यो हस्पिटलहरूलाई गएर चाहिँ नि यसो गर्नु पऱ्यो भनेर चाहिँ नि भन्नु पऱ्यो, यो किसिमको चाहिँ नि सरसल्लाह हुनु पऱ्यो। त्यस्तो किसिमको चाहिँ नि सुरु सुरुमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भए, कुराहरू भए, मानिसहरू तर्से, स्वास्थ्य तपाईँको चाहिँ कर्मीहरू अलिकति चाहिँ नि डराएर तपाईँको चाहिँ सेवा दिनुमा कहीँ चाहिँ अलिकति भुलचुक भएको अवस्था हो। तर अहिले आएर चाहिँ नि अहिलेको आजको अवस्थामा चाहिँ सबै कुराहरू एकदम क्लियर भइसकेपछि चाहिँ नि कुनै पनि प्राइभेट मेडिकल कलेजहरूले चाहिँ सरी कुनै पनि प्राइभेट संस्थाहरू हस्पिटलहरूले चाहिँ नि सेवा दिँदिनँ भन्ने चाहिँ नि कुरा चाहिँ त्यस्तो उठेको जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, यो नेपालको सन्दर्भमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दा पनि कोभिड-19बाट चाहिँ महिला र बालबालिकाहरूको मृत्युदर अलिक कम, पुरुषहरूको मृत्युदर अलिक बढी देखिन्छ। यसको खास कारण के होला?
अब यो पनि एकदम अचम्मको कुरा हेर्नुहोस् है। अब के छ भन्दा तथ्याङ्कले देखाउँछ त्यही हो, तर अध्ययनले के भन्छ भन्दाखेरि कोभिड-19 को भाइरसले चाहिँ नि बालबालिका, पुरुष, महिला, वृद्ध वृद्धा, यो चाहिँ नि राष्ट्रपति, यो प्रधानमन्त्री, यो मन्त्री, यो सर्वसाधारण, यो गरिब, यो धनी भएर भेदभाव गर्दैन। हेर्नुहोस्, सबैले लाग्न सक्ने उति नै सम्भावना छ। यसो हेर्दाखेरि तपाईँको बेलायतमा सबभन्दा कम उमेरको तपाईँको व्यक्ति कति एकदम कम उमेरकी एकजना बच्ची थिए, उसको मृत्यु पनि भएको छ। हेर्नुहोस्, महिलाहरूलाई भन्दा पुरुषहरूमा धेरै देखिएको छ। यसमा दुई तिनवटा कारण हुनसक्छ। मुख्य कारण के छ भन्दाखेरि महिलाहरूभन्दा पुरुषहरू अलिकति बाहिर धेरै निस्कने, घुलमिल धेरै हुने, धेरै तपाईँको चाहिँ नि यो भिडभाडमा जाने हुनाले पुरुषहरूमा यो धेरै देखेको हुनसक्छ। यो एक। दोस्रो कुरा के छ भन्दाखेरि धुम्रपान भन्ने यो जुन चिज छ, धुम्रपान गर्ने व्यक्तिमा यो कुनै पनि श्वास प्रश्वास सम्बन्धी रोगहरू धेरै कडा रूपमा प्रस्तुत हुन सक्ने अवस्था भएको हुनाले महिलाहरूको कम्पेरिजनमा पुरुषहरूले धेरै धुम्रपान गर्ने भएको हुनाले पुरुषहरूलाई धेरै लागेको हुनसक्छ। दोस्रो कुरा के छ भन्दाखेरि बालबालिकाहरूमा चाहिँ नि उनीहरू यो रोग अलिकति कम देखेकै हो, नदेखेको पनि देखेको छ, तर वयस्क व्यक्तिहरूको चाहिँ नि कम्पेरिजनमा चाहिँ नि तुलनामा बालबालिकाहरूमा कम रोग लागेको देखेको छ। यसमा पनि दुई प्रकारले हेर्न सकिन्छ। एक त के छ भन्दाखेरि वयस्कहरू जति तपाईँको चाहिँ बालबालिकाहरू बाहिर भिडभाडमा जाने चान्स पनि निकै कम हुन्छ सम्भावना। अहिले संसारको सबै ठाउँहरूमा स्कुलहरू बन्द भएको अवस्था छ, त्यसले गर्दाखेरि बालबालिकाहरू घरमै रहेको कारणले गर्दाखेरि पनि बालबालिकामा यो रोग कम लागेको हुनसक्छ। र कुनै कुनै चाहिँ अनुसन्धानहरूले बालबालिकाहरूको प्रतिरोधात्मक शक्ति यो मामलामा चाहिँ वयस्कको भन्दा अलिकति राम्रो हो कि भन्ने कुरा पनि छ। अर्को कुरा के छ भन्दाखेरि अहिलेको चाहिँ नि महामारी हेर्ने हो भने चाहिँ नि एकदम अति कम विकसित देशहरूभन्दा एकदम विकसित देशहरूमा चाहिँ यो महामारी धेरै फैलिएको छ। र अनुसन्धान गर्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि के देखेको छ भन्दाखेरि जुन विश्वका जुन जुन देशहरूमा मुख्य गरी अब भन्दाखेरि एकदम कम विकसित देश जस्तै नेपाल होइन त, जस्ता देशहरूमा जुन देशमा चाहिँ हामी जन्मिन साथै चाहिँ टिबी नलागोस् भनेर हामी बीसीजीको खोप दिन्छौँ नि, बीसीजीको खोप दिने देशहरूमा चाहिँ नि तुलनात्मक रूपमा चाहिँ नि रोग लाग्ने जुन सम्भावना र मृत्यु हुने सम्भावना 6 गुणाले कम देखेको छ। हेर्नुहोस्, सरसर्ती रूपमा हेर्दाखेरि पनि के छ भन्दाखेरि विश्वका अति कम विकसित देशहरूको तुलनामा धेरै विकसित देशहरूमा यो महामारी एकदम फैलिएको छ र यसको मृत्युदर पनि धेरै माथि छ। यो अति कम विकसित देश जस्तै नेपाल, हामी कहाँ के छ भन्दाखेरि जन्मिन साथ बीसीजी भन्ने खोप लगाइन्छ। हेर्नुहोस्, त्यो भनेको टिबी कडा खालको चाहिँ टिबी रोगबाट टिबी रोग नलागोस् भनेर चाहिँ नि नेपाल लगायत संसारका धेरै कम विकसित देशहरूमा चाहिँ जुन बीसीजीको खोप लगाइन्छ, त्यो खोपले पनि यो त चाहिँ नि यो लगाउने देशहरूमा र व्यक्तिहरूमा चाहिँ नि यो कोरोनाको जुन महामारी छ त्यो 6 गुणाले कम भेटेको छ भने मृत्युदर पनि लगभग लगभग 6 गुणाले कम देखेको छ। यस्तै हो भनेर चाहिँ हामीले चाहिँ नि 100% भन्नु चाहिँ नि मुस्किलै पर्छ। तैपनि अहिले भइराखेको चाहिँ अध्ययन अनुसन्धानले यो कुरा देखाउँछ। हामीले बुझ्नुपर्ने कुरा, लक्षण नदेखे पनि तपाईँ कोरोना भाइरस लागेको हुनसक्छ भन्ने कुरा जुन छ नि, यसको लागि त अब अहिले तुरुन्तै हामीले चाहिँ हेर्न सकिँदैन। तर अब यो महामारीको अन्त्य हुनासाथ चाहिँ नि हामीले राष्ट्रिय रूपमा नै अब यदि स्वस्थ व्यक्तिहरू जसलाई कोरोना भाइरसको सङ्क्रमण भएको छैन उनीहरूको पनि तपाईँको रगत लिएर उनीहरूको शरीरमा कोरोना भाइरसको विरुद्ध एन्टिबडी जुन भने हाम्रो शरीरमा भाइरस छिरेपछि हाम्रो शरीरले चाहिँ नि भाइरसको चाहिँ नि विरुद्ध जुन चाहिँ नि प्रतिरोधात्मक एन्टिबडी निकाल्छ नि, त्यो एन्टिबडी निकालेर त्यसको चाहिँ नि लेभल हेर्ने हो भने अनि त्यहाँ आएर चाहिँ नि हामीले चाहिँ कोरोना चाहिँ नि सङ्क्रमण भएको रहेछ कि रहेछैन भन्ने कुरा चाहिँ नि ट्रुथ चाहिँ नि हामीले चाहिँ त्यसको फ्याक्ट त्यसो चाहिँ नि खबर दिन सक्छ र ए नेपालमा चाहिँ नि अब यति व्यक्तिलाई चाहिँ कोरोना भाइरस लागेको रहेछ, तर आफ्नो चाहिँ नि प्रतिरोधात्मक शक्तिले गर्दाखेरि यति माथि व्यक्तिमा चाहिँ नि सङ्क्रमण देखेको रहेछ भन्ने कुरा पनि हामीले यो आफ्नो अनुसन्धानको लागि र पछि भविष्यमा पनि हाम्रो कुनै स्वास्थ्य सम्बन्धी चाहिँ प्रोग्रामहरू बनाउनु पर्यो भने पनि त्यसलाई त आधार हुने गरी यस्तो किसिमको चाहिँ नि यो त अनुसन्धान गर्नुपर्ने चाहिँ नि देखेको छ।
समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद। न्युज कोसेलीको सबै टिमलाई सबैलाई धन्यवाद छ। नमस्ते।